अध्यक्ष ल गजब गजब हो हो, अलिअलि गर्नु पऱ्यो है नवीन सर। ल नवीन सर पनि अलि लड्नु होला है। ए यस्तो छ, ओहो यसलाई भन्छ हिउँ खेले। ओहो ल ल आउनु चाहिँ घाममा चाहिँ अझै मजा। ल हाम्रो केम बुढाज्यू पछाडि पछाडि हुनुहुन्छ, अलि अगाडि बढ्नुहोस् है, आँखाभित्र पर्ला।
ओहो ना बढिया।
ल हो नि, ल ल
वाडा अध्यक्षमा समस्या आयो है।
लोटे लोटे
वाडा अध्यक्षमा समस्या आयो।
ल ल ल ल ल।
सातपटक पुग्छ क्या? वाडा अध्यक्षमा समस्या आयो।
अब यो समस्या कसरी हल हुन्छ, कसरी हल हुन्छ अब? आहा, हेलो हेलो नमस्कार, म लिबाङबाट, रोल्पाको लिबाङ। आज निकै घमाइलो छ, सुनौलो छ। आजको मौसम सफा छ। हिजोको वर्षापछि बादल फाटेको छ, सबैतिर न्यानो महसुस भइरहेको छ। जलजलामा हिउँ परेको छ र आज हामी जलजलाको फेदीसम्म पुग्ने योजनामा छौँ र सम्पूर्ण दर्शक मित्रहरूलाई जलजलाको सामिप्यतामा म लैजाने प्रयास गर्नेछु र यसको रिपोर्टिङ म तपाईँहरूलाई गर्नेछु। र रोल्पाको एउटा पहाड, सुन्दर पहाड, यसको महत्त्व त्यत्तिकै छ। जलजला भनेपछि रोल्पाको एउटा पहिचान हो। जलजला भनेपछि एउटा आस्थाको केन्द्र हो, एउटा विचारको थलो हो। यो जलजला पहाडले नै रोल्पाको उन्नतिको, केही आर्थिक उन्नतिको बाटो गोरेटो पनि कोर्न सक्छ। त्यसैले पर्यटन विकासको सवालमा कुरा गर्दा नेपालका 100वटा घुम्नुपर्ने स्थानमध्येमा जलजला पनि परेको छ। यो त्यसै रोल्पालीको लागि यो एउटा वरदान साबित हुन सक्छ। अहिलेसम्म यो भर्जिन छ, यसबाट हामीले उपलब्धि कमै लिन सकेका छौँ, तर आगामी दिनमा जलजलाले रोल्पालीको समृद्धिमा महत्त्वपूर्ण योगदान पनि खेल्न सक्छ। जलजला हाम्रो आस्थाको केन्द्र हो। आर्थिक समुन्नतिको अहिलेको लागि यो केन्द्र बन्न सक्छ। जलजला हामी पुग्दैछौँ, कस्तो छ यो पनि हेर्दै जानुहोस् दर्शक महानुभावहरू। आज हाम्रो जलजला जाने एउटा संयोग जुरेको छ र यो लिबाङ, रोल्पाको सदरमुकाम लिबाङबाट हामी जलजला प्रस्थान गर्दैछौँ। रोल्पाको सदरमुकाम लिबाङबाट यो टुडीखेल नजिकैबाट हामी अब जीपमा चढेर जलजलाको यात्रामा हिँड्दैछौँ। यो लिबाङ वरिपरिको दृश्य म तपाईँहरूलाई सेयरिङ गर्दैछु। देखिने जलजला हिमाल हो। यो पारी देखिने थामा लेक हो। त्यहाँ गुरुङ गाउँ, बाई गाउँ रहेका छन्। हाम्रो गाडी आउँदैछ, त्यसैले हामी केही समय यहाँ वेटिङमा छौँ। त्यसैले यो लिबाङ टुडीखेल वरिपरिको दृश्य मेरो क्यामेरामा म कैद गर्दैछु। अब हामी गाडी आइसक्यो। अब यो खबरले हामी यो खोलातिर, लिबाङदेखि तल ढाङ्सी खोला र लहरी खोला रहेको छ, हामी तलतिर हाम्रो गाडी बढिरहेको छ। हाम्रो समूहमा पत्रकार महासङ्घका संस्थापक अध्यक्ष काशीराम दाङी, पूर्व अध्यक्ष खेम बुढा मगर, त्यसै गरी वर्तमान अध्यक्ष नवीन लोचन मगर, उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव आचार्य, होटल व्यवसायी सङ्घका अध्यक्ष दिपिन थापा मगर पनि हुनुहुन्छ। यो टिमको नेतृत्व प्रदेश सांसद दिपेन्द्र कुमार पुन माननीयज्यूले गर्नुभएको छ र हाम्रो गाडी ढाङ्सी खोलाको तिरैतिर अगाडि बढ्दैछ। बाटो कच्ची हो, फेरि पनि बाटो ठिकै ठिकै जस्तो छ, कहीँ कहीँ ढुङ्गाहरू छन्।
गाडी उफ्रन्छ। गुरुले गाडीलाई अत्यन्तै सहजताका साथ पार गर्ने कोसिस गर्दै हुनुहुन्छ। यहाँनिर बाटो अलिक खराब जस्तो देखियो, खोलालाई पार गर्नुपर्ने अवस्था रहेछ। गुरु गाडीलाई नदी पार गराउँदै हुनुहुन्छ। अलिकति उकालो छ, ढुङ्गाहरू छन्, गाडीलाई थोरै समस्या त परेको छ, फेरि पनि गुरुले गाडी अगाडि बढाउँदै हुनुहुन्छ। बाटोको नजिकमा ढुङ्गाले छाएका सुन्दर घरहरू, बस्तीहरू भेटिएका छन्। यो धबाङ गाउँको सुन्दर बस्ती हो। यहाँका बासिन्दाहरूले आफ्नो बाख्रालाई जङ्गलतिर लैजाँदै गरेको यो दृश्य पनि देखिएको छ। सुन्दर बस्ती, सुन्दर गाउँ अनि सुन्दर मान्छेहरूको बस्ती छ यहाँ। यात्राको क्रममा सुन्दर बस्तीहरू, सुन्दर गाउँहरू, सुन्दर दृश्यहरू हाम्रो आँखाले देखिरहेका छन्। आफ्नो क्यामेरामा ती दृश्यहरू कैद गर्ने मन त छ, तर पनि हाम्रो गन्तव्य अलि टाढा भएको कारणले त्यो मनको हुटुटी मनमै राखेर हाम्रो यात्रा अगाडि बढिरहेको छ। बाटोहरूमा कहीँ पहिरो गएको देखिएको छ, कहीँ ढुङ्गाहरू रहेका छन्। हाम्रा साथीहरूले ढुङ्गा फालेर गाडीलाई अगाडि बढाउने प्रयास पनि गर्नुभएको छ। तलतिर छाङ्गो छ, फेरि पनि गाडी अगाडि बढ्छ। हामी अगाडि जाँदैछौँ। कच्ची बाटो हो, फेरि पनि बाटो धेरै खराब हो भन्न त सकिँदैन। बाटोमा बटुवाहरू आफ्नो सामग्री बोकेर अगाडि बढ्दैछन्। हाम्रो गाडी पनि अगाडि जाँदैछ। हाम्रो गन्तव्य जलजला पुग्नु छ। जलजलाले हामीलाई तानिरहेको छ। हाम्रो गाडी पनि अगाडि बढिरहेको छ। बाटोहरू घुम्तीपूर्ण छन्, किनारामा ढुङ्गाहरू बिछाइएका छन्। सफा गर्ने काम अझै जारी छ। बाटोको निर्माण कार्य जारी नै छ। यस्तैमा यात्रा गर्नुपर्ने बाध्यता यहाँका व्यक्तिहरूलाई पनि छ। आज हामीहरू पनि यही बाटो भएर अगाडि बढ्दैछौँ, जलजलाको फेदीसम्म पुग्ने उद्देश्यका साथ। हामी अहिले यो देखिने पेवा गाउँमा आइपुगेका छौँ। सुन्दर पेवा गाउँ, नजिकै जलजला हिमाल देखिएको छ।
बाटोभरि हिउँछ, गाडी लड्किन्छ।
हामी यो जलजलाको फेदीमा आइपुगेका छौँ। यो रोल्पा नगरपालिका वार्ड नम्बर 10 को यो सेकाई भन्ने ठाउँमा आइपुगेको कुरा हामीलाई यहाँका साथीहरूले जनाउनु भएको छ। हामी लिबाङबाट यो गाडीमा आयौँ। लिबाङबाट यो सेकाई गाउँ भन्नेमा चाहिँ हामी आइपुगेका छौँ र यो लिबाङबाट 20 किलोमिटर दूरीमा रहेछ। यहाँ एकजना दिदीसँग हाम्रो भेट भएको छ। म्याम,
हजुर,
यो ठाउँको नाम के भन्नुभयो अरे? सेकाई भन्नुभयो नि?
यो स्याकै हो।
सेकाई हो।
हजुर,
यो रोल्पा नगरपालिका वार्ड नम्बर 10।
10। हजुर,
योभन्दा उतातिर कति सिमाना छ रोल्पा नगरपालिकाको?
रोल्पा नगरपालिकाको त्यो सिमाना त्यो स्तम्भदेखि यतापट्टि हो, स्तम्भ हो।
ए, त्यहाँ स्तम्भसम्म। अनि यो जेलबाङको एरिया
हजुर, जेलबाङको पनि यो ओख्रेनीदेखि उता।
ओख्रेनी भन्ने यो डाँडाभन्दा पर हो।
हजुर, यो छेदा हो।
अनि यो हामीले चाहिँ यो यहाँ हिउँ परेको कारणले गर्दाखेरि गाडीलाई यहीँ रोक्यौँ होइन।
हजुर, त्यो स्याकैसम्म मात्र छ सर, तर यो बाटो चाहिँ माथि पखेर नेता भन्छ माथि, यो सुकादहको माथि त्यहाँ पुगेको छ।
यो बाटो कहाँसम्म जान्छ? अलि सेकाइसम्म। कहाँनिर हो यो सुकादह भनेको?
यो डाँडा हो, यो तल फेरमा घरहरू छन्, त्यहाँदेखि माथि सिधै माथि छेदा ठिक्क त्यहाँनिर पुगेको छ।
यो जो त्यहाँको अलिअलि घरहरू छ त्यसको सिधा माथिको डाँडा हो। ए, त्यहाँसम्म पुगिसकेको छ।
हजुर
त्यो माथिको हिमाल चाहिँ जलजला हिमालै हो।
हजुर, जलजला सिमाना खास स्पेसल जलजला यो डाँडादेखि उतापट्टि हो।
त्यो स्पेसल त्यसको अझ उता छ, तर जलजलाको भूगोल चाहिँ हो।
हजुर, भूगोल हो।
अब यो हिउँ यो वर्ष त यही पटक मात्रै पऱ्यो नि।
हजुर, यही पटक हो।
हिउँले के छ गाउँलेहरूलाई कुनै क्षति गरे त्यस्तो केही छ?
हाम्रो यो गाउँ र त्यो तोरी फुलिराखेको थियो, त्यो अलि बिगारिने भयो।
यो हिउँ अलि अगाडि परेको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो, बिरुवा राम्रो हुन्थ्यो सर। अहिले यो फुलिराखेको बेला अब तिनी फुलहरू अब सब सुकेर जान्छ, कल्ला दाउरा हजुर घाटै हो।
भनेपछि किसानको लागि अलिकति घाटै भयो। ल, कुरा गरिदिनु भयो, यहाँको जनजीवनको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँको नाम के हो?
माला रोका मगर।
माला रोका मगर। तपाईँको घर कहाँ? यहीँ उमा हो?
स्यागाई हो।
यहीँ सेकाइ हो?
घर स्यागाई, माइत पेवा।
पेवा। ल जाउँ, अब सँगसँगै जाने हो नि तपाईँ हामी। यो यात्रामा प्रदेश सांसद दिपेन्द्र कुमार पुन सिजलज्यूले यो जलजलासम्मको बाटोको अनुगमनको मेसो मिलाउनु भएको रहेछ। त्यो हिसाबले यहाँ पत्रकार मित्रहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, होटल व्यवसायी सङ्घका अध्यक्षज्यू लगायतको टिम चाहिँ यहाँ आएको छ। र यो बाटो अझै राम्रोसँग बनि नसकेकोले यात्रा अलिक कठिन रहेछ। हामीले पनि अब बाटो त पारीसम्म जान्छ भन्ने थियो, गाडीलाई यहीँ छोडेर हामी अगाडि बढ्दैछौँ। कतिसम्म अगाडि जान्छौँ, कति हिउँ खेल्न सक्छौँ, अब यो अलि अगाडि बढेर फेरि दर्शक महानुभावहरूलाई म सेयर गर्नेछु। यस्तो सुन्दर ठाउँ, यस्तो प्राकृतिक सौन्दर्यताले भरिएको यो पाखा पखेरो त हो, तर पनि बस्तीहरू रमाइला छन्, हराभरा छ, खुसियाली छाएको छ, यो घमाइलो छ। आहा, कति राम्रो यो जलजलाको फेदीमा भएको बस्ती सुन्दर सुन्दर छ। हामी यो बस्तीको मनमोहक दृश्य आफ्ना यो नयनहरूमा कैद गर्दै अगाडि बढ्दैछौँ। साथीहरू, म अगाडि जाँदैछु, फेरि तपाईँहरूलाई म सेयर गर्नेछु। हिउँमा चाहिँ यो हामी अगाडि बढ्दैछौँ। यो हुनलाई बाटो हो, बाटोमा हिउँ परेछ यहाँ, त्यसैले यो बाटोमा हिउँ लर्किन्छ भनेर हामी आएको गाडीलाई चाहिँ त्यहीँ छोडेका छौँ। अब हामी अगाडि बढ्दैछौँ। योभन्दा अगाडि सेकाई गाउँ आउँछ, त्यहाँ चाहिँ अलिक हिउँ भेटिन्छ होला।
बोल्लामा पुगेको छु।
के बनाउनु लाग्नुभयो?
यो बोट बनाउने हो।
ए, यो काठ के काठ हो यो?
यो के भन्छन् यार, चिल्ने बने जस्तो मान्छु।
ए, यसलाई किराले खान्न?
खाँदैन खान त, तर छिट्टै गर्छ।
ए, गल्छ गल्नलाई। ए, गोठ नयाँ बनाउनु हुनु हो कि पुरानोलाई मर्मत गर्ने?
त्यति त वर्षको
ए, यो सधैँ हुन्छ यो पानी?
हुन्छ।
मेरो फुलहरू फुलेर रहेछ होइन?
हजुर।
टक्क, कति सुन्दर पाखा पखेरामा यो रसाउने होइन?
हजुर।
ओहो, सुन्दर छ त बस्ती, सुन्दर ठाउँ। हेलो हेलो सरहरू, कहाँ हो पुग्ने? ओख्रेनी। ल, ओख्रेनीमा भेटौँला है। हामी चाहिँ तल्लो बाटो जाँदैछौँ, साथीहरू चाहिँ मोटरेबल बाटो हिँड्दै हुनुहुन्छ। अब यो हिउँमा गाडी चल्ने कुरा भएन। चराचुरुङ्गीको आवाज छ, बोट बिरुवाहरूको सुई सुई आवाज पनि आइरहेको छ। यी बुढा रुखहरू पनि यहाँ जीवन जिइरहेका छन्। यिनीहरू हाम्रा पुस्तौँ पहिलाका प्रतिबिम्बहरू हुन्। हाम्रो जिजुबाजेहरू, बाजेको बाजे, बाजेको बाजेहरूले पनि यसबाट केही चिज उपयोग गर्नुभयो होला, स्याउलाहरू लगेर आफ्नो लागि प्रयोग गर्नुभयो होला, दाउरो प्रयोग गर्नुभयो होला, कति दारपातहरू पनि प्रयोग गर्नुभयो होला। हाम्रा पिता पुर्खाहरू गए पनि यी प्राकृतिक सम्पदाले हाम्रा ती पुर्खाहरूको चिनोलाई दर्शाइरहेका छन्। यस्तो सुन्दर मनमोहक दृश्य, यो जङ्गल, यो वातावरण अत्यन्तै रोमाञ्चक छ। मनै प्रफुल्ल भएर आउँछ। शान्ति, खुसी, प्रफुल्लता यी प्रकृतिमा प्राप्त गर्न सकिन्छ। हामी यही प्रकृतिको सामिप्यतामा रहेर अगाडि बढ्दैछौँ। प्रकृतिको नजिकबाट प्रकृतिको बिचबाट प्रकृतिलाई महसुस गर्दै हामी यो वन सम्पदाहरूलाई हेर्दै आफ्ना यी लोभी आँखाहरू, यी लोभी मनहरूलाई बुझाउँदैछौँ, चित्त बुझाउँदैछौँ र अगाडि बढ्दैछौँ। हामी अगाडि जाँदैछौँ। केही साथीहरू माथिबाट जानुभएको छ। हामी यो बाटो हिँडिरहेका छौँ। बाटो सानो छ र पनि यो बाटो सर्टकट बाटो हो। पहिला बाटो नहुँदै यात्रीहरू यही बाटो भएर हिँड्नुहुन्थ्यो, यो बाटो भएर जानुहुन्थ्यो। अहिले मोटरेबल बाटो यो माथिबाट गइरहेछ। हामी मोटरेबल बाटोभन्दा तलको सर्टकट बाटोमा हिँडिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँ अगाडि गइसक्नुभयो। अब हामी अगाडि बढ्छौँ। जङ्गलमा यस्ता काठपातहरू त्यसै पडिरहेका छन्, लडिरहेका छन्। बस्ती नजिक भएको भए, सहरको नजिक भएको भए यी काठपातहरूको मूल्य कति हुन्थ्यो होला। यसको उपयोग पनि हुन्थ्यो, मान्छेले यसको प्रयोग पनि गर्थे। यहाँबाट त्यहाँसम्म लग्नको लागि खर्च पनि लाग्छ। जङ्गलभरि यस्ता काठहरू कति छन् कति। यहाँ चराचुरुङ्गीहरूको आवाज चिरबिर चिरबिर आइरहेको छ। यहाँ गाउँमा वन कुखुरा भन्छन्, कालिजहरू पनि यहाँ पाइँदो रहेछ, च्याखुरा पाइँदो रहेछ। जलजलामा डाँफे पाइन्छ भन्ने सुनिन्छ। यो जलजलाभन्दा तल्लो बेल्ट हो। हामीले डाँफे चरीलाई देख्न त सकेनौँ, तर पनि अन्य चराचुरुङ्गीहरूको आवाज चिरबिर चिरबिर आफ्नै लयमा गाइराखेको होलान्, आफ्नो समूहमा कुरा गरेका होलान्। उनको भाषा हामीले बुझ्न सकेनौँ, तर पनि यिनका भाषा हामीलाई मधुर लागिरहेको छ, आनन्द लागिरहेको छ। यस्तो प्रकृतिको सुन्दरता, प्राकृतिक दृश्य, जीवजन्तु चराचुरुङ्गीको आवाज, वासस्थान स्थल, आहा कति सुन्दर छ यो भूमि, कति हृदय छुने छ, कति आनन्दको छ। यो हाम्रो नेपाल कति सुन्दर छ, हाम्रो रोल्पा कति सुन्दर छ। यो सुन्दरतालाई हामीले बेच्न सकेपछि हामी पनि समृद्ध बन्न सक्छौँ। यही जलजलाकै कारणले हाम्रो समृद्धि आउन सक्छ। यी जलजलालाई देख्नको लागि मान्छेहरू हरेक वर्ष आउने वातावरण बनाउनको लागि जलजलाको प्रचार गर्न आवश्यक छ। जलजलाको बारेमा लेखहरू लेख्न आवश्यक छ, भिडियो फुटेजहरू बनाउन आवश्यक छ। जलजलाको महत्त्वको बारेमा बोलिदिने मान्छेको यहाँ आवश्यकता छ। जलजलामा बराह देवताको 22 बहिनी बज्यूहरूको वासस्थान हो। यो बराह देवता मगर जातिहरूको कुल देवता हुन् भन्ने बुझिन्छ, मगर जातिको पुर्खाहरू हुन् भन्ने बुझिन्छ, पितृहरू हुन् भन्ने बुझिन्छ। संसारका मगर जातिहरू यो पवित्र तीर्थस्थलमा आउने वातावरण बन्न सक्छ। हरेक वर्ष मुस्लिम दाजुभाइहरू मक्का मदिनामा जानुहुन्छ। हरेक जातिको आफ्नै संस्कृति हुन्छ, आफ्नै परम्परा हुन्छ, आफ्नै रहनसहन हुन्छ, आफ्नै धर्म हुन्छ। मगर जातिको संस्कृतिसँग जोडिएको बराह देवता र 22 बहिनी बज्यूको वासस्थान यो जलजलाको गरिमा कसैले भनेर पनि भन्न सक्दैन, कसैले लेखेर पनि लेख्न सक्दैन। यो अलौकिक छ, तर यसको महत्त्वलाई हामीले बुझाउन सकेका छैनौँ, हामीले बुझ्न सकेका छैनौँ। समयले यो बुझाउला र यो समय त्यो दिन चाँडै हामीले देख्न पाउन सकौँ, यो पनि म कामना गर्न चाहन्छु, म कामना गर्दछु। र हामी जलजलाको यात्रामा अगाडि बढिरहेका छौँ, अगाडि बढ्दैछौँ। यो हिउँ सेताम्मे बाटोमा हाम्रो पाइलाहरू अगाडि बढिरहेका छन्, बढिरहेका छन्, बढिरहेका छन्। यो सानो बाटो छ। यो बाटो भएर यहाँका बस्तीका मान्छेहरू आवत जावत गर्नुहुन्छ। जङ्गलबाट घाँस दाउरा स्याउला लिएर आउनुहुन्छ। साना बच्चाहरू स्कुल जाँदा यही बाटो भएर आउने जाने गर्नुहुन्छ। यही बाटोलाई पनि हिउँै हिउँ भएर हिउँले पुरिदिएको छ र पनि हिउँको निशानामा मान्छेहरू हिँड्नै पर्छ, गन्तव्यमा पुग्नै पर्छ, गन्तव्यको यात्रा जारी राख्नुपर्छ। मान्छेलाई जीवन निर्वाहको लागि एक गाउँबाट अर्को गाउँ जानै पर्छ, एक ठाउँबाट अर्को बस्तीमा पुग्नै पर्छ। यो सेकाई गाउँ हो। सेकाई गाउँको यो खोजमा हिउँ पनि परेको छ। अलि घाम लाग्ने ठाउँमा हिउँ अहिले पग्लिसकेको छ। हामी हिजो राति परेको, अस्ति राति परेको हिउँ हो यो। आज घामै गऱ्यो, हामी अलि ढिलो गरेर आयौँ र पनि यो सेकाई गाउँमा अझै केही हिउँ बाँकी छ। हामी अझै आफ्नो गन्तव्यमा अगाडि बढ्दैछौँ। हाम्रो यसपछिको गन्तव्य हुनेछ ओख्रेनी। ओख्रेनी रोल्पा नगरपालिका र जेलबाङ गाउँको सिमाना हो। यहाँ बस्नलाई घरहरू पनि छ, गोठहरू पनि छ, सानो बस्ती पनि छ। त्यो बस्तीमा त्यो एरिया भोलि ठुलो रिसोर्ट बन्न सक्छ, त्यो एउटा होटल बन्न सक्छ। यसको विकास हुँदै गयो भने, पर्यटकहरूको आगमन हुँदै गयो भने लगानी गर्ने मान्छेहरू पनि यहाँ ओहिरिन थाल्नेछन्। यहीँका मान्छेहरूले पनि केही लगानी गर्न सक्ने हुनेछन्। वेटरका तालिमहरू यहीँ हुनेछ, कुकका तालिमहरू यहीँ हुनेछ। यहीँका मान्छेहरूले वेटर बनेर, कुक बनेर, लगानीकर्ता बनेर र अन्य स्थानीय उत्पादनहरू बिक्री गरेर मनग्गे पैसा कमाउन सक्छन्। यो अहिलेका हाम्रा रोल्पाली जनताहरूलाई आम्दानी कसरी गर्नुपर्छ भन्ने यो नै महत्त्वपूर्ण शिक्षा दिन सक्नु नै अहिलेका नेतृत्वहरूको महत्त्वपूर्ण काम हुनसक्छ। यो काममा रोल्पा जिल्लाका नेतृत्वहरू लागि पर्नुभएको छ। सायद यो सपना, यो योजनाले साकार रूप चाँडै पाउनेछ। कहाँदेखि आउनुभयो तपाईँहरू? यही हिउँ हेर्न? गजब कुरा गर्नुभयो। आहा, मही खाँदै हुनुहुन्छ। हामी सेकाई गाउँमा आएका छौँ र यहाँ एउटा बाख्राको खोर हेर्दैछौँ र बाख्राको खोरको छानो चाहिँ अलिक फरक लाग्यो, त्यसैले यो छानो कस्तो रहेछ यो बारेमा म दर्शक महानुभावहरूलाई पनि केही जानकारी दिन गइरहेको छु।
यो अड्डा
हाम्रो साथमा एकजना दिदी हुनुहुन्छ। यो घर कस्तो गोठ हो?
गोठो छ,
के बान्ने हो यसमा?
यहाँ बाख्रा राख्ने हामी।
बाख्रा हो।
हजुर
अनि यो काठ लगाउनु भएको छ, माथिबाट चाहिँ यो फेरि चोया लाउनु भएको छ।
हजुर, अँ छाएको हो त्यो।
यो के हो, यो छानो भनेर? अनि यो खरले छानी गरिन्छ नि त अन्त त।
यो खरभन्दा यो अलिक खप्छ, 4-5 वर्ष चलाउनु पर्दैन, एक सिजन मात्र।
खर राख्यो भने कति हुन्छ एक सिजन? किन हिउँ पर्ने भएर हो?
हजुर होइन सर, यो हिउँ नपरे पनि यो बर्खामा छ भने यो गलिहाल्छ, बाब्या खप्छ पो, यो खर खप्दैन,
तल्लो लेभलमा त खप्छ नि, गल्छ। अनि फेरि यसबाट त पानीभित्र पस्ला नि।
पस्दैन, बाक्लो बनाउनु पर्छ।
ए यसको लागि चोया त यहाँ प्रशस्त पाइन्छ, त्यो हिसाबले पनि।
हजुर पाइन्छ। यो बारीमा रोप्या हो, वनमा त त्यस्तो फँदानी गर्न बन्द छ, त्यो बारीको काटेर।
ए ए अनि यो काठ नि के को काठ हो यो?
यो गुराँसको हो।
गुराँसको काठ धेरै खप्छ?
हजुर खप्छ यो।
ए गुराँसको पनि यो फल्याक फल्याक भने ठुला ठुला रुख हुन्छ नि यहाँ।
हजुर अरू काठभन्दा यो गुराँसको अलिक खप्ने रहेछ।
ए
त्यो थिङ्गेनी
ए थबाङमा छाएको काठको पनि यही गुराँस हो?
होइन सर, त्यो त थिङ्गेनी हो।
ठिङ्गेनी भन्ने कस्तो हो? डेर भन्ने हो?
अँ डियर जस्तै लेक लेखमा हुने धुपी सल्लाह।
सल्लाह जस्तो धुपी सल्लाह, त्यसलाई के भनिन्छ?
हजुर, तिया ठिङ्ग्यानी भन्छ।
थिङ्गेनी भनिन्छ।
ओ यति छोटो सर, यो मसिनो यो पात भएको है, यो त्यो अलिक खप्दैन, त्यसले छाउँछ नि।
ए अँ त्यो पारीको, ठिक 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 ठिक। अनि योमा कतिवटा बाख्रा अटाउँछन्?
खै बाहिर बस्छन् क्या छन् त, कति अटाउँछन्,
ए ल यो बाख्रा, ए बाख्राको पनि गजब खोर बनाउनु भएको रहेछ तपाईँहरू।
50-60 अटाउँछन्।
आहा, ल यो घाँस चाहिँ यसरी राख्ने, त्यसपछि यसको ऊ चाहिँ बर्किमला चाहिँ तल जान्छ होइन? हो, यो गजब गजब व्यवस्था गर्नुभएको रहेछ। ए तर यो यताबाट चिसो चाहिँ आउँछ होला तल्लो साइडमा होइन? बाख्रा त्यसलाई पनि चाहिँ जाडो सिजनमा चाहिँ प्लास्टिकले अथवा टिनले छाइदिन पाएपछि, छोपिदिन पाएपछि राम्रो हुन्थ्यो।
बाख्रा त त्यो सिनाल जातको बाख्रा पालेका छन्, त्यस्तो झन् घरभित्रभन्दा बाहिर राम्रो मान्छन्।
ए हो, ए यो हिउँ पग्लिँदै रहेछ, यो पानी चुहिरहेको छ होइन?
हजुर
अँ यहाँ हिउँ पनि परेको रहेछ। ल छानामा हिउँ परेको रहेछ, हिउँको पानी चुहिराखेको छ। अँ तल चाहिँ स्याउला पनि राख्न मिल्यो।
हजुर, मल।
अनि यो सबै चाहिँ मल, बाख्राको मल, अनि चाहिँ बारीमा राख्यो भने फेरि अनाज उत्पादन हो।
हजुर,
यो के हो?
आलु, अब आलु रोप्नु यो दुनु भन्छ।
यो के हो? ए दुनो लगाउने है। अनि यहाँ के के बाली हुन्छ म्याम?
यहाँ त मकै, फापर, बाङ्गो, आलु।
आलु।
हजुर,
आलु अब कहिले लगाउनुहुन्छ तपाईँहरूले?
आलु अब बर्खिया हो, हामीले फागुन 20-21देखि लगाउँछ,
लगाउने अनि खन्ने कहिले हुन्छ?
खन्ने त साउनतिर
ए फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 6 महिना लाग्ने होइन?
महिना।
अहिले चिसो ठाउँमा अलि समय लाग्छ, समय लाग्छ होइन?
होइन त ठन्डो हो सर, पुरै समय लाग्छ।
ल अब यो बाख्राको खोर एकदमै आधुनिक टाइपको बनाउनु भएको छ। यसको लागि कुनै उसले पशु कार्यालयले कुनै सहयोग दिएको त्यस्तो त छैन नि
त्यो कोरोना विशेष कार्यक्रममा 50,000 पाएको थियौँ त्यही।
पहिला?
हजुर
ए त्यो अन्तर्गत यो पनि बनाउनु हो,
हजुर, बनाइसकेको थियौँ, अलिअलि मर्मत गरेर।
मर्मत हो। ल अनि यो पशुपालनमा नि तपाईँहरूले थोरै केही सहयोगहरू पाउनु भएको छ बाख्रा किन्नलाई अथवा ऋण अनुदान?
पाएको छैनौँ सर, त्यो त व्यक्तिबाट ऋण ल्याएको छौँ,
ए ए यो पनि पाउनु पर्यो।
अझै भर्न बाँकी।
निवेदन दिनुभएको छैन होला, निवेदन दियो भने पाइने हो होइन?
त्यो बाख्रा किन्नेमा त्यस्तो हुन्न सर, त्यो खोर बनाउनेमा हुन्छ, दिएको छैन।
ए रोल्पामा जडीबुटी सम्बन्धी विशेष ज्ञान राख्नुहुने, जडीबुटी खेतीमा चाहिँ लाग्नुहुने सुकलाल घरती मगरको यो घर हो। उहाँको यहाँ हिउँ परिसकेपछि तल्लो घरमा चाहिँ उहाँले बस्ती अहिलेको आफ्नो पशुधनहरू लिएर जानुभएको रहेछ। उहाँ आफू त लिबाङमा पनि बस्नुहुन्छ। अब यो क्षेत्र, यो ठाउँ जडीबुटीको लागि पनि अत्यन्तै महत्त्वपूर्ण स्थान हो। त्यसैले यो क्षेत्रलाई रोल्पा जिल्लाकै जडीबुटी केन्द्रको रूपमा पनि यो क्षेत्रलाई चाहिँ विकास गर्न सकिन्छ। यसमा पनि ध्यान दिन सके अझ राम्रो हुनसक्छ र यहाँका स्थानीय जनताले आय आर्जनको बाटो एउटा जडीबुटी पनि बन्न सक्छ। अब सर्टकट बाटो पनि सिद्धियो, मोटर बाटो हिउँ नपरे भए यहाँसम्म आउँथ्यो गाडी। अब हाम्रो टिम अझै अगाडि ओख्रेनतिर बढ्दैछ। ल यहाँ त पसिना पो आयो त। ल जलजलाको आकर्षण खत्रै हो नि। घरमा छपकै बसिरहेको, लिबाङ बजारमा होटलमा बसेर खाना छोडेर यो उकालो हिँडेर प्रकृतिले यसरी तान्छ कि मान्छेहरूलाई। प्रकृति भनेको दह्रो चिज हो। कसैलाई तनाव भयो भने मेन्टेन गर्न सकेन भने प्रकृतिमा निस्किने हो अरे कि डुल्न, डाँडामा निस्किएपछि तनाव पनि भाग्छ अरे।
अब हामी तनाव भगाउन त आएको होइन, तर पनि उकालो लाग्दैछ है। हो, हरेक चिजको च्यालेन्ज गर्नुपर्छ। त्यस्तै हो, त्यो कठिन भयो भने आफ्नो शरीरले महसुस गर्छ, मन मस्तिष्कले महसुस गर्छ नि। ल, हाम्रो टोली अगाडि बढ्दैछ, कतिसम्म माथि जाने हो। टोली अगाडि बढ्दैछ, श्वासको धपेडी बढ्दैछ। यो जलजलाको यो हाइटमा गुराँस फुलिसकेको छ। यो प्रकृतिलाई थाहा हुन्छ मौसममा परिवर्तन कति भयो भनेर। मान्छेलाई त गर्मी भयो भने जाडो राम्रो, जाडो भयो भने गर्मी राम्रो, यो खोजिरहेको छ। अब यो खासमा अघि नै किसानहरूको पनि गुनासो थियो, अब तोरी फुल्ने बेला, त्यसपछि जौ गहुँहरू पसाउने बेलामा हिउँ परेर बालीनाली सखा पार्यो। यो हिउँ कार्तिक मङ्सिरमा परेको भए यहाँको फसल फस्टाउन सक्थ्यो, तर यो माघको अन्तिमतिर हिउँ पर्नाले यहाँको बालीनाली र किसानहरूलाई अलिकति मार्का पारेको छ भन्ने गुनासो सुनियो। यो बेसिजनमा हिउँ पर्नु पनि एउटा जलवायु परिवर्तनको असर हो भन्ने विज्ञहरूको भनाइ छ। यो समयभन्दा अगावै लालीगुराँस फुल्नु पनि एउटा जलवायु परिवर्तनको असर हो भन्ने विज्ञहरूको भनाइ छ। यो मौसममा परिवर्तन आउनु मानवीय विकाससँग जोडिएको छ भन्ने पनि छ। विकसित देशहरूले यसको लागि बढी, यसको भागीदार बढी बनेका छन्, बढी उनीहरूले प्रदूषण फैलाएका छन् र वातावरणीय प्रदूषणको लागि जिम्मेवार विकसित देशका कल कारखाना हुन् भन्ने पनि बहस सुनिन्छ। तर यसको सही कार्यान्वयन हुन सकेको छैन र यो अल्पविकसित र विकासोन्मुख देशहरू, गरिब देशहरू यसको चपेटामा परिरहेका छन्। हिउँ पहिरोबाट हजारौँ बस्तीहरू र मानव क्षति भएको छ। त्यस्तै गरेर बाढी पहिरोको प्रकोपबाट ती अल्पविकसित देशका मान्छेहरूले मार खपिराख्नु परेको छ। यो समस्याबाट बच्नको लागि र यसको समाधानको लागि पनि केही कदम चाल्न आवश्यक छ। अन्तर्राष्ट्रिय रूपमै दबाब सिर्जना गर्न जरुरी छ र यो हाम्रो प्राकृतिक सम्पदालाई बचाउनु हाम्रो पनि कर्तव्य हो। यो सुन्दर मनमोहक यी हाम्रो वन जङ्गल, वृक्ष, वन्यजन्तु, आहा कति सुन्दर छ हाम्रो यो धरती, यो पृथ्वी। यो सुन्दरता हजारौँ पुस्तासम्म कायम राख्नु हामी मानवहरूको कर्तव्य पनि हो। रुखको पातहरूमा हिउँहरू जमेको छ, जमिनमा पनि गएर हिउँ रहेको छ। आहा कति सुन्दर दृश्य। यो खाजा खाने कार्यक्रम भइरहेछ, पानी बोकेर ल्याएको यो खाइराखेका छौँ। त्यसपछि आएर काजु किसमिस, उकालो हिँड्दाखेरि अलिकति डाइट चाहिन्छ भन्ने कन्सेप्टको आधारमा हामी चाहिँ जङ्क फुड चाहिँ निषेध गरेका छौँ।
मदिरा त खानै हुन्न भन्ने छ।
तर काजुमा चोट गरिरहेको छ।
कति मान्छेहरूले चाहिँ अब उकालो चढ्दाखेरि यसो चुस्सो लगाउने भन्ने चाहिँ सुनिन्छ, त्यसो गर्नु हुँदैन। यो हाम्रो टिममा चाहिँ त्यो कुरा चाहिँ वर्जित छ र हामी अगाडि बढ्दैछौँ। साथीहरू अलिक भोकाउनु भएको छ, त्यसैले चाहिँ अब खाजा पनि छ यहाँ, अलिअलि नमकिन चाहिँ ल्याउनु भएको छ। अब यो हिउँको बाटोमा अब अगाडि बढ्दैछ यो टिम। ओख्रेनी अहिलेको गन्तव्य छ, अगाडि बढौँ। ल साथीहरू, सुरक्षित साथ नलडेर अगाडि जानु पर्यो।
फुलसँग पानीसँग आकर्षित नहुने मान्छे प्राणी संसारमा कहीँ काम लाग्दैन। फुल, पानी, हिउँ, यो तिनवटा चिजसँग आकर्षित नहुने प्राणी र त्यसमा मान्छे। यदि त्यो यो हिउँसँग मन पर्दैन भने त त्यो मान्छे केही काम लाग्दैन। यस्तो हो चिज।
आज चाहिँ हामी जलजलामा यही हिउँसँग खेल्नको लागि आउँदैछौँ। प्रदेश सांसद दिपेन्द्र कुमार पुन सिजल सर अगाडि लाग्नु भएको छ, पानीको गिलास बोकेर। स्यास्या त बढेको छैन, हामी अगाडि बढ्दैछौँ। हाम्रो गुरुजी चाहिँ गाडी छोडेर यहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। ल गुरुजी नभइदिएको भए हामी यहाँ कहाँ यति समयमा आइपुग्थ्यौँ। गुरुजीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो टिम जाँदैछ। रोल्पा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू यहीँ आउनु भएको छ। अनि यहाँका स्थानीय बासिन्दाहरूले पनि हामीलाई साथ दिएर अगाडि बढ्नु भएको छ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यो यात्रालाई अझै रोमान्टिक बनाउँदै हुनुहुन्छ। हाम्रो यात्रा अझै बाँकी छ, अझै चाहिँ केही होला जस्तो छ। अगाडि जाउँ। उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरेर होटल व्यवसायी सङ्घका अध्यक्षज्यू लगायतको यहाँ हाम्रो टिममा सहभागी हुनुहुन्छ। यो खुसीको कुरा हो, सधैँ काम मौका पर्छ। ल इन्जिन चलेकै छ। सबैभन्दा महत्त्वपूर्ण त मान्छेको शरीरको भित्रको अग्नि खतरा हो क्या। अग्नि त जलाउनु पर्यो अध्यक्ष। ल हाम्रो टिम अब अगाडि बढ्दैछ। आहा, यस्तो हिउँको ठाउँ, यो बाटै बाटो छ। हिउँ फालेपछि बाटो चल्ने हो। विकसित देशमा चाहिँ हिउँ पऱ्यो भने जर्मन चाइनातिर बुलडोजर लगाएर हिउँ फाल्ने गरिन्छ भन्ने सुनिन्छ। हाम्रोमा त अब यो हिउँ थोरै थोरै परेको छ, डोजरले कहाँ फाल्छ, गाडी नै त्यहाँ छोडेर हामी चाहिँ अगाडि बढ्दैछौँ यहाँ। अब यो कुनै दिन यस्तो आउला, देश समृद्ध बन्यो भने हाम्रो हिउँलाई पनि गाडीले सफाइ गरेर हामी चाहिँ गन्तव्यमा पुग्न सक्छौँ। त्यो दिनको आशामा छौँ हामीहरू। अहिले हामी पैदल अगाडि बढ्दैछौँ। हौ, हामी स्यास्या र फ्याफ्या गर्दै अगाडि बढ्दैछौँ। अलिक कठिन भएका साथीहरू अलिक पछाडि पछाडि, अलिक फुर्तिला साथीहरू अगाडि अगाडि। यसमा विभिन्न आकृतिहरू देखिएका छन्। रुखमा पनि हिउँ पर्छ। हिउँ परिसकेपछि यो पग्लन थाल्छ। सूर्यका किरणले यसको आकारमा चेन्ज ल्याइदिन्छ। रुखबाट हिउँहरू खसिरहेका छन्, जमिनमा हिउँहरू पग्लिरहेको छ। यो अत्यन्तै रोमाञ्चक आनन्दमय स्थानमा हामी आइपुगेका छौँ। यो जलजला पुग्ने बाटो हो। यो बाटोलाई हाम्रो पाइतलाले नापिरहेको छ। हाम्रो योजना छ साँझसम्म हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म पुग्ने हो। आज जलजलाको चुचुरोमा नपुगौँला, तर हाम्रो यात्रा अगाडि बढिरहनेछ। साँझ पऱ्यो भने फेरि हामी आफ्नो वासस्थानमा फर्कनेछौँ। अझै हामी आफ्नो गन्तव्यमा अगाडि बढ्ने प्रयासमा छौँ। साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ। मान्छेलाई तताउने भनेको अगाडिको मान्छेले हो भन्ने पनि छ। त्यसैले अगाडि अगाडि साथीहरू जानुभएको छ, हामी अलिक पछाडि पछाडि। यसलाई यहाँको लोकल भाषामा लोसे लोसे भन्ने गरिन्छ। सुस्त मन्द गतिमा स्नेलको चालमा, कछुवाको चालमा हामी पनि आफ्नो गन्तव्यमा लम्किरहेका छौँ। अवश्य उहाँहरू 10 मिनट अगाडि पुग्नु होला, हामी 10 मिनट पछाडि पुगौँला, तर त्यो स्थानमा हामी पुग्ने नै छौँ। उहाँहरू एडमन्ड हिलारी हुनुहोला, तेन्जिङ नोर्गे हुनुहोला, तर पनि हामीले पनि सगरमाथा चढ्ने व्यक्तिहरू जस्तै यो जलजलाको गन्तव्यसम्म पुग्नको लागि पछिल्ला 7औँ 8औँ 9औँ 10औँ 51 52 नम्बरमा हाम्रो पनि नाम दर्ज गर्ने प्रयासमा हामी छौँ। हाम्रो यात्रा जारी छ। हामी आफ्नो गन्तव्यमा अगाडि बढ्दैछौँ। यो अवसर सधैँ मिल्दैन। आफ्नै काममा हामी सधैँ हिँडिरहेको छौँ। यो प्रकृतिलाई हेर्ने, छुने, महसुस गर्ने, जनजीवन बुझ्ने समय पनि दिनुपर्छ। यसले हाम्रो मन मस्तिष्कलाई स्वस्थ बनाउँछ, विचार गर्ने सृजनशीलता बढाउँछ। त्यसैले हामी प्रकृतिको सामु आइपुगेका छौँ र हाम्रो गन्तव्य जारी छ। हेलो, ल ल अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। ओख्रेनी गन्तव्य। ल एकदमै हिउँमा आइसकेपछि मान्छे चाहिँ अलिक गोरो गोरो, अनुहारमा पनि अलिक चमक, चिल्लो चिल्लो, खतरा पो देखिँदो रहेछ।
एकदमै यहाँ चाहिँ हामी गोरो गोरो देखिरहेछौँ हिउँ जस्तै।
ल यो यात्रीमा हाम्रो पत्रकार खेम बुढाज्यू आउनु भएको छ। उहाँले चाहिँ यो प्रकृतिको थोरै बयान गर्नुहुन्छ।
प्रकृति भनेको एउटा अलौकिक स्रोत हो, शक्ति हो। प्रकृतिले मान्छेलाई एकदमै लोभ्याउँछ। प्रकृति आफैमा चाहिँ सुन्दर रम्य हुन्छ अनि प्रकृतिसँग नरमाउने कोही पनि हुँदैन। अझ मानिस झन् प्रकृतिमा चाहिँ एकदमै रमाउन सक्छ। यो मानिसले निर्माण गर्ने भन्ने असम्भव जस्तै कुरा हो यो चाहिँ। तर प्रकृतिले चाहिँ यो हिउँ, पानी, वर्षा, त्यसपछि यो वन जङ्गल, फुल, यो सबै चिज चाहिँ यो प्रकृतिका उपजहरू हुन्। र यो प्रकृतिसँग चाहिँ साटसेट हुनु मान्छेको एउटा अहोभाग्य पनि हो। त्यसकारण मान्छे प्रकृतिसँग रमाउँदाखेरि थुप्रै ज्ञान अनुभव प्राप्त पनि हुन्छ। त्यसकारण हामीले चाहिँ यो प्रकृतिसँग एउटा मितिरी लगाउँ, प्रकृतिसँग रमाउँ, प्रकृतिसँगको सामिप्यतामा जाउँ भनेर हामी चाहिँ अहिले रोल्पाको यो जलजला आसपास क्षेत्र, यो ओख्रेनी क्षेत्रमा हामी आइपुगेका छौँ। र यो रोल्पाको एकदमै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य जलजला जाने एउटा रुट हो यो पनि। जलजला पुग्नका लागि थुप्रै रुटहरू छन्। पोखरा हुँदै पहाडी लोकमार्ग भएर पूर्वी रुकुम हुँदै थबाङ आएर पनि जलजला आउन सकिन्छ। त्यसै गरी सुलीचौर जेलबाङ हुँदै पनि हामी जलजला पुग्न सक्छौँ। त्यसै गरेर सुलीचौर, फोलीवन, उवा हुँदै पनि हामी जान सक्छौँ। त्यस्तै गरेर शहीद मार्ग घोराई, घरती गाउँ, मिरुल हुँदै पनि हामी थबाङ भएर पनि जान सक्छौँ र मिरुलबाट पनि हामी ठाडो हामी जलजला पुग्न सक्छौँ। त्यस कारण यो जलजला चाहिँ एकदम केन्द्र भागमा छ। र सदरमुकाम लिबाङ भएर जाने चाहिँ यो लिबाङको वार्ड नम्बर 10, रोल्पा नगरपालिकाको वार्ड नम्बर 10 को यो ढबाङ हुँदै यो पेवाको क्षेत्र हुँदै चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। र यो अहिले पेवाको यो बिच जङ्गल, ओख्रेनी र पेवाको बिचको जङ्गलको यो बिच सडक हो। यहाँ चाहिँ एकदम हिउँ परेर सिटाम्मे भएको छ। तपाईँहरू पनि घुम्न आउनुहोस् रोल्पामा।
ल धन्यवाद खेमजी, एकदमै सुन्दर उहाँको भनाइ रहेको छ। र यो प्रकृतिसँग खेल्नको लागि हामी यहाँ आइपुगेका छौँ। हामी अगाडि बढ्दैछौँ, साथीहरू अगाडि गइसक्नुभयो। ल हामी अब ओख्रेनी पुग्न पुग्न थालेका छौँ।
तल डुब्छ त्यसरी चाहिँ त्यही त नि, पुरै खुट्टा डुब्छ त। It's possible.
अब साथीहरूले हरेस खाँदै हुनुहुन्छ। अब अगाडि बढ्ने कि यहाँबाट ब्याक हुने भन्ने विषयमा अब साथीहरूको यहाँ केन्द्रीय कमिटीको मिटिङ बस्दैछ।
केन्द्रीय कमिटीको मिटिङले चाहिँ अब केही निर्णय गर्यो भने अगाडि जाने या पछाडि हट्ने भन्ने कुरा यहाँ देखिन्छ। ल हामी अगाडि जाँदैछौँ र बैठक बस्दैछ त्यहाँ। ल अब यसो बुझ्दाखेरि हिउँ धेरै परे जस्तो देखियो, साथीहरूले हरेस खाइसकेको जस्तो छ है।
किनभने यो खुट्टा लट्ठिहाल्छ क्या अब।
ल हेलो मित्रहरू, यतातिर हेरौँ त।
अरेस्ट त होइन त्यहाँ।
यही मात्रै हो क्या?
हो
मर्ने त के ठुलो कुरा हो।
अलि मर्ने होइन, बाँच्नलाई हो, अलि मोज मस्ती गरौँ भनेर यहाँ आएको, झन् मरियो भने त बर्बाद होला, मर्ने कुरा नगरौँ।
ल पारी हेरौँ है।
ल साथीहरूको अब यो कमिटीले थोरै भए पनि अगाडि बढौँ भन्ने चाहिँ निर्णय लिएको छ। तर अब यो चाहिँ हिउँ करिब 1 फिटको हाराहारीमा यहाँ रहेको छ। हो बडो आनन्द। ल सुन्दर दृश्यहरू हाम्रो आँखाले कैद गर्दैछ। हामीले आफ्नो यहाँ सानो पोर्टेबल मोबाइलले पनि यी दृश्यहरू कैद गर्न कोसिस गर्दैछौँ। हाम्रो मोबाइलले यहाँको नेचुरल चिजलाई जस्ताको तस्तै कैद गर्न त नसक्ला, तर पनि एउटा मेमोरीको लागि, सम्झनाको लागि अनि हाम्रो अनुभवहरू हाम्रा आफन्त, रिलेटिभ्स, साथीहरू, हाम्रो सञ्जालका साथीहरू सम्पूर्णलाई यो अनुभव बाँड्नको लागि पनि हामीले यो दृश्यलाई कैद गर्ने प्रयास गर्दैछौँ। र हाम्रा साथीहरू ओख्रेनीको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो पाइलाहरू पनि अगाडि बढ्दैछन्। पाइला टेक्यो टेक्यो, यसरी जाँदा घिउमा टेकेको जस्तो, मुलायम चिजमा टेकेको जस्तो, तोरीको गेडाहरूमा टेकेको जस्तो, त्यसै गरेर मसिनो चिनीमा टेकेको जस्तो अनि सुजी पिठोमा टेकेको जस्तो कस्तो अर्कै खालको आनन्द महसुस भइरहेको छ। यो आनन्द घरमा बसेको भए पाइने थिएन। यो आनन्द प्राप्त गर्नको लागि यसै ठाउँमा सम्बन्धित व्यक्ति नै पुग्नुपर्छ, जसको रियल वास्तविक प्राकृतिक अनुभव त्यही व्यक्तिले प्राप्त गर्दछ, जो व्यक्ति त्यो स्थानसम्म पुग्नको लागि साहस गर्दछ र दुःख गरेर भए पनि यात्राको लागि तयार हुन्छ। त्यो व्यक्तिले नै यो आनन्द प्राप्त गर्दछ। त्यो आनन्द प्राप्त गर्ने हामी आफूलाई सौभाग्यमान ठान्दैछौँ र हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। अब हामी ओख्रेनीको नजिक नजिक पुगिसकेका छौँ र अब सूर्य पनि अस्ताउने बेला जस्तो भइसकेको छ। साँझ पर्न थालेपछि फेरि हामी अघि नकै बाटो भएर आफ्नो गन्तव्यमा फर्कनु पर्ने हुन्छ। त्यसैले हामी अलि हतारमा छौँ र आफ्नो पाइला छिटो छिटो बढाउने प्रयासमा छौँ। दुईजना साथीहरू यहाँ भेटिनु भएको छ। कहाँदेखि आउनुभएको हो?
यही माझिङ धबाङदेखि।
घर तपाईँहरूको माझिङै हो?
हजुर,
ए कहाँ जान लाग्नु थाल्नुभयो तपाईँहरू?
हिउँ खेलेर फर्केर आएको नि हामी।
ए कहाँसम्म पुग्नुभयो?
यहीँ पर हिमाल, यहीँ पर हिमालसम्म।
हिमालमा हिउँ छ धेरै?
हाम्रो कुलबहादुर सर डाक्टर।
चिन्नुहुन्छ। तपाईँहरू दुईजना मात्रै?
हजुर, हामी दुईजना, हामी 12 बजीतिर काम।
कति बजी जानुभयो? 12 बजी जानुभयो, फर्किहाल्नुभयो त है।
हजुर, फर्किहाल्यो।
ल शुभयात्रा है, राम्रोसँग जानुहोस्।
हजुरको नि शुभयात्रा।
अब हामी अगाडि जाँदैछौँ। ल त धन्यवाद है बाबु। हिउँको बखान गरेरै साध्य छैन। रुखको पातमा पनि हिउँ जमेको छ, भुइँमा पनि जमिन जमेको छ, कतिपय ठाउँमा पग्लिन पनि आँटिसकेको छ। यो डाँडा, एउटा डाँडापछि अर्को डाँडा, अर्को डाँडापछि अर्को डाँडा आउँछ। यो हिमाल जति अगाडि बढ्छ त्यति अरू डाँडाहरू देखिन्छ, त्यति अरू दृश्यहरू देखिन्छ। अहिले साँझको 4 बजिसक्यो, यो ठाउँमा अझै घाम लाग्दैछ। लिबाङमा यतिखेर घाम छैन अथवा घाम अस्ताइसकेको छ। हामी ओख्रेनी जानलाई जलजलाको बाटो भएर चढ्दैछौँ। त्यसैले 4 बजिसक्यो र पनि हामी यो घामको सामिप्यतामा छौँ, प्रकृतिको मनोरम दृश्यको बिचमा छौँ र हामी अगाडि बढ्दैछौँ। हामी ओख्रेनीको नजिकै आइपुगेका छौँ र यहाँको यो छेडाबाट जलजला देखिरहेको छ र हामी अगाडि बढ्दैछौँ। जलजला। ल अब हाम्रो गन्तव्य ओख्रेनी भने तापनि हिउँ यहाँ 2-3 फिटभन्दा माथि आइसकेको र हाम्रो जुत्तामा चाहिँ चिसो भइसकेको, यो हिउँबाट सुरक्षा अपनाउने चिजहरू हामीले नल्याएको कारणले गर्दा अब हाम्रो सायद यो अन्तिम गन्तव्य हुँदैछ र यस ठाउँबाट अब हामीहरू फर्किन खोज्दैछौँ। साथीहरू यहाँ आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। यसो यहाँको चिनो लैजानलाई साथीहरूले कोट ओढेर टोपीले कान छोपेर फोटो खिच्ने तयारीमा हुनुहुन्छ। ल साथीहरू फोटो लैजाउँ। यो अविस्मरणीय नै हो, 2080 सालको यो अन्तिम हिउँ हो र सुरु पनि हो। योभन्दा अगाडि हिउँै परेको छैन रोल्पामा, अब नपर्ला जस्तो पनि देखिन्छ। नगरपालिका वार्ड नम्बर 10 का हाम्रा वडा अध्यक्ष ज्यू पनि यो टिममा आइपुग्नु भएको छ र यो क्षेत्र उहाँको कार्यक्षेत्र पनि हो। उहाँले यहाँको विकासको लागि विभिन्न योजनाहरू बनाएको हुनसक्छ। यो विषयमा यो बाटो कहाँसम्म पुग्छ, अहिलेको अवस्था कस्तो छ लगायतका विविध विषयमा चाहिँ केही जानकारी हामी ल्याउने प्रयासमा छौँ। ल अध्यक्षज्यू, यहाँको विकास कसरी गर्ने योजनामा हुनुहुन्छ तपाईँ?
यो रोल्पा नगरपालिका यो वार्ड नम्बर 10 यो भौगोलिक र जनसङ्ख्या हिसाबले पनि चाहिँ निकै ठुलो भएको चाहिँ वडा हो र यो जलजलाको धरमपानीको यो काखमा रहेको यस वडामा अहिले बाटो चाहिँ हाम्रो चाहिँ जलजलाको नजिक पोखर नेता रानीबासा आसपास हाम्रो चाहिँ बाटो पुगेको छ। र यसलाई अब यसको खास गरेर चाहिँ अब यो जलजला मोटर बाटोलाई यो ट्रेकिङलाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ अब यो अन्तिम चरणमा यो जो यसको यो विस्तार कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ। र यो अब यो नयाँ योजना नयाँ बजेट सँगसँगै चाहिँ अब यसलाई चाहिँ अब यसको अझै पनि लक्ष्य गन्तव्यसम्म पुर्याउन लागि यसको स्तर उन्नति यसको चाहिँ अब चाहिँ वृद्धि विकासको लागि चाहिँ अब हामी चाहिँ वडा स्तर हुँदै नगरपालिका प्रदेश र सङ्घसँग चाहिँ यसको चाहिँ अब हामीले त्यो चाहिँ अब थप आगामी आर्थिक वर्षको लागि चाहिँ बजेटको लागि पहल अगाडि बढाइराखेका छौँ। र यो अवश्य पनि चाहिँ अब निकट भविष्यमा यो अब जलजलाको मोटर बाटो चाहिँ यसको स्तरोन्नति र समृद्धिको लागि चाहिँ एउटा पहल चाहिँ हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ र यो सम्भव त हुन्छ। र अहिले चाहिँ यो करिब 38 किलोमिटरबाट रोल्पा जिल्लाको सदरमुकाम लिबाङदेखि चाहिँ करिब 38 किलोमिटर बाटो चाहिँ यसको विस्तार भइसकेको छ र अब ठाउँ ठाउँमा यसको धेरै सुधार विस्तार गर्न बाँकी छ। र यसलाई चाहिँ अब चाहिँ यसको विस्तार भएको खण्डमा चाहिँ यहाँको पर्यटन प्रवर्धनको लागि चाहिँ र यो जलजला धार्मिक तथा चाहिँ युद्ध पर्यटकीय स्थलको रूपमा चाहिँ यो चाहिँ राम्रोसँग चाहिँ यसको चाहिँ सबैले चाहिँ यसको चाहिँ अवलोकन यसको भ्रमण गर्न सक्नेछन्।
यो बाटोको कुरा गर्नुभयो अनि यहाँको जो महत्त्व छ जलजलाको, यहाँ चाहिँ धार्मिक कुरा गर्नुभयो अनि एउटा चाहिँ ऐतिहासिक कुरा पनि गर्नुभयो। यहाँ पर्यटक आए, बाटो पनि पिच हो, सबै चिज हो, पर्यटक आयो भने खान बस्न यसो घरबासको कुराहरू त्यो विषयमा के तयारी छ जनता लेभलमा?
यसको लागि चाहिँ अब खास गरेर चाहिँ अब यो हाम्रो पेयमा चाहिँ यो होमस्टेको लागि पनि यो केही भएको छ, यहाँ होमस्टेहरू पनि छ। र यो सँगसँगै यो चाहिँ अब यो सुनसरी गाउँपालिका रोल्पा नगरपालिकाको यो चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ अब यो ओख्रेनी भन्ने ठाउँमा पनि यहाँ चाहिँ यस्तो खालेको चाहिँ होटल व्यवसायका चाहिँ गर्न सक्ने सम्भावित ठाउँहरू छन्। यो यसको चाहिँ अब पर्यटनहरूको चाहिँ अब आवागमनमा वृद्धि विकास हुँदै गएको खण्डमा यसको सबै भएकोमा यो अवश्य पनि हुन्छ। यहाँ चाहिँ यसको चाहिँ अब चाहिँ पर्यटनहरूलाई कुनै प्रकारको चाहिँ असर नपर्ने गरी, कुनै प्रकारको बाधा व्यवधान नहुने गरी चाहिँ 10 नम्बर वडा रोल्पा नगरपालिका यसको लागि चाहिँ अब गर्न तयार छ भन्ने चाहिँ हामीले त्यो प्रकारको चाहिँ प्लान चाहिँ पनि हुन्छ।
अब जलजलाको विकासको लागि र यो चाहिँ त्यो जलजलालाई राखेर रोल्पा नगरपालिकाको 10 नम्बर अथवा रोल्पा नगरपालिकालाई नै फाइदा लिने त्यस्तो अरू स्किमहरू के के देख्नु भएको छ?
यहाँ अब त्यस्तो फाइदाको लागि चाहिँ यहाँ मुख्य गरेर चाहिँ अब एउटा कुरा चाहिँ अब यहाँ चाहिँ अब पर्यटनहरू चाहिँ आवागमनमा वृद्धि भएको खण्डमा चाहिँ यहाँ चाहिँ अब थुप्रै प्रकारका फाइदा हुने हामीले देखेका छौँ। यहाँ अब कृषिमा देखि लिएर चाहिँ अब यहाँ विभिन्न के उत्पादनशील अब चाहिँ यहाँ जडीबुटीहरू छन् यहाँ थुप्रै प्रकारका। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ अब कृषि तथा जडीबुटी र यहाँ चाहिँ अब विभिन्न प्रकारका चाहिँ यहाँ उपयोगी छन् के अरे चाहिँ अब तपाईँका चाहिँ अब यो रुखहरू यिनीबाट पनि अब धेरै अब फाइदा हुने भन्ने चिजहरू जस्तो यहाँ अब विभिन्न प्रकारका वन्यजन्तु पनि पाइन्छन्। अब यसले गर्दाखेरि चाहिँ यहाँ अब धेरै प्रकारका चाहिँ फाइदाका सम्भावनाहरू छन् यहाँ चाहिँ।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद हजुरलाई।
हाम्रो यो टिममा चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव आचार्यज्यू पनि आउनु भएको छ। केशव सर नमस्कार तपाईँलाई।
नमस्कार।
अब यो जलजला रोल्पाको एउटा पर्यटकीय स्थल हो, यसको आशामा हामी बसेका छौँ र यो यदि यो पर्यटनको हिसाबमा चाहिँ विकास भयो भने यहाँ चाहिँ पर्यटकहरूको घुइँचो लाग्यो भने उद्योग वाणिज्य सङ्घलाई के फाइदा हुन्छ अथवा उद्योग व्यवसायीहरूलाई, यहाँका व्यापार व्यवसायीहरूलाई के फाइदा हुन्छ जस्तो तपाईँलाई लाग्छ?
अब रोल्पाको सदरमुकाममा हामी व्यवसायीहरू बसेका छौँ होइन। अनि जलजला आउने पर्यटकहरू रोल्पाको सदरमुकाम लिबाङमा बास बसेर जलजलामा घुम्नलाई आउनुभयो भने अब होटलहरू हाम्रो धेरै चल्ने भए अनि व्यवसायीहरूको व्यापार पनि वृद्धि हुने भयो होइन। खानपिन लगायत विभिन्न किसिमका सामानहरू अब लिबाङबाट जलजलातिर लानलाई पर्यटकहरूले किनिदिनु हुने भावनाले धेरै राम्रो हुन जान्छ। त्यसैले यो बाटोको स्तर उन्नति भयो भने धेरै नै राम्रो हुन जानेछ भन्ने भनाइ।
अब यो जलजलाको यो बाटोको विकासको कुरा पनि गर्नुभयो, जलजलाको समग्र विकास चाँडै होस् भन्नको लागि तपाईँको सुझाव सरकारलाई, अन्य यहाँको नेतृत्वलाई के छ?
अब स्थानीय सरकारले पनि यसमा अब रोल्पा नगरपालिकाको 10 नम्बर वडा भए हुनाले रोल्पा नगरपालिकाले पनि यो बाटोको लागि केही पहल गरिदिनुपर्छ, प्रदेशले पनि गर्नुपर्छ र सङ्घीय सरकारले पनि यो बाटोको स्तर उन्नतिको लागि पहल गरिदिनुपर्छ भन्ने मेरो भनाइ हो।
प्रदेश सांसद दिपेन्द्र कुमार पुनको नेतृत्वमा आज तपाईँ यो जलजलाको यो बेसमा आइपुग्नु भएको छ। सगरमाथाको काला पत्थर भने जस्तै हामी काला पत्थरको एरियामा आएको छौँ जलजलाको।
हजुर, एकदम एकदम म यस्तो हिउँमा अहिलेसम्म आएको थिइनँ।
कस्तो महसुस गर्नुभएको छ?
अनि हाम्रो दिपेन्द्र सरको नेतृत्वमा अब उद्योग वाणिज्य सङ्घ पनि जानु पर्यो, अनि पत्रकार महासङ्घ पनि जानु पर्यो, अनि के अरे होटल व्यवसायी पनि जानु पर्यो, अरू पत्रकारहरू पनि जानु पर्यो भन्नुभयो। अनि म एकदम उहाँको आग्रहलाई म स्वीकारेर एकदम खुसीका साथ यहाँ आउनलाई तमतयार भएको छु र गन्तव्यसम्म अब लगभग हामी आइपुगेका छौँ।
तपाईँलाई रमाइलो लाग्छ नि?
एकदम खुसी लाग्छ।
ल मोज गर्नुहोस्, मस्ती गर्नुहोस्।
ल।
जलजलामा हिउँ परिसकेपछि हामी आज यो जलजलाको फेदीसम्म आइपुगेका छौँ र यो टिममा हाम्रो होटल व्यवसायी सङ्घका अध्यक्ष दिपिन थापा मगरज्यू पनि साथमा हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ यो यात्रा?
सर नमस्कार।
नमस्कार सर।
सर, यो यात्रा आजको आकस्मिक बनेको यात्रा भए पनि अलिकति जे होस् रमणीय होइन, अलिकति फलदायक जस्तो अलि जीवनमा अलिकति केही प्रकृतिसँग होइन खेलेको होइन रमाइलो अनुभव चाहिँ भइराखेको छ।
यो पर्यटन व्यवसाय फस्टाउनुको लागि होटल व्यवसायीहरूको पनि महत्त्वपूर्ण हात हुन्छ। अब यो जलजला एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ राज्यले पनि प्राथमिकतामा राखेको छ र अहिलेसम्म पर्यटन क्षेत्रमा जलजलाले धेरै फड्को नमारे पनि अब यो आगामी दिनमा चाहिँ यसको विकास अझै त्यही तरिकाले हुनसक्छ। रोल्पाको सदरमुकाम लिबाङबाट जलजलासम्म पुग्ने बाटो पनि लेक भनौँ न त्यो घमेरीको लेकसम्म पुगिसकेको छ अथवा त्यो भ्यू टावरको नजिकसम्म पुगिसकेको छ, जनयुद्ध टावरसम्म पुगिसकेको छ। त्यो हिसाबमा अब होटल व्यवसायीहरूलाई यदि यहाँको पर्यटन फस्टायो भने के फाइदा हुने तपाईँले देख्नु भएको छ? यो होटल व्यवसायीहरूलाई एउटा आश्वस्त बनाउने तरिकाले एउटा सपना दिनु पर्दाखेरि यो हुनसक्छ भन्दाखेरि अध्यक्षको तर्फबाट थोरै बोलिदिनुहोस् न।
यसलाई चाहिँ अलिकति राम्रो बनाइयो भने होइन, यसलाई चाहिँ लिबाङका होटल व्यवसायदेखि लिएर सब सम्पूर्णलाई अब स्थानीय पर्यटन, त्यसो बाह्य पर्यटनहरूको लागि पनि धेरै हुन्छ र हाम्रो होटल व्यवसाय त्यसै पनि मौल्याउने, त्यसै पनि अहिलेको जुन व्यवसाय छ होटलको व्यवसायको जुन किसिमको व्यापार व्यवसायहरू भइरहेको छ त्योभन्दा धेरै गुणात्मक तरिकाले अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ।
तपाईँले यो होटल व्यवसायीहरूलाई अझै राम्रो हुनको लागि राज्यको तर्फबाट अथवा रोल्पाको नेतृत्व गर्ने नेतृत्वहरूले के गरिदियो भने अझै होटल व्यवसायीहरूलाई एउटा आत्मबल बढ्ने, प्रोत्साहन हुने, अझ तपाईँहरूलाई राम्रो गर्ने वातावरण सिर्जना हुन्छ, त्यस्तो केही माग छ अथवा सुझाव छ भने त्यो सुझाव पनि राखिदिनुहोस् न।
सबभन्दा त सङ्घीय संरचना पश्चात लिबाङ होटलको कुरा गर्दाखेरि लिबाङ केन्द्रित जुन व्यवसायहरू हुनुहुन्छ उहाँहरूको लागि त धेरै अलिकति उनै भइसकेको छ होइन। अनि व्यवसायको हिसाबले धेरै खस्कदो अवस्थामा छ। प्रत्येक अब पालिका सङ्घीय संरचना बनिसकेर सम्पूर्ण कामकाजहरू चाहिँ बाहिर बन्ने कारण लिबाङमा चाहिँ आवतजावत अलिक कम शून्य भइसकेको छ। यो स्थितिमा राज्यले पनि अब जलजला यो धार्मिक स्थल र सदरमुकाम लिबाङलाई अलिकति चलायमान बनाउनको लागि यहाँको व्यवसायहरूलाई चाहिँ अलिकति व्यवसाय फस्टाउनको लागि होइन, सम्पूर्ण व्यवसायहरूको निम्ति सङ्घीय सरकारले पनि राम्रो तरिकाले दियोस्। होटल व्यवसायहरूलाई पनि अब त्यही प्रकारले कुन किसिमको हुन्छ होइन, राज्यबाट उनीहरूले पाउने अधिकार, होटल विकासको लागि लगानी, त्यसपछि उहाँहरूको
होटल विकासको लागि लगानी, लोन, सफ्ट लोनहरू, तालिमहरू।
तालिमहरू होइन, कुक सम्बन्धी तालिमहरू चाहिँ मजाले दियो भने धेरै हुन्थ्यो। सङ्घीय सरकारले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले सबैले जहाँबाट हुन्छ व्यवसायको निम्ति त्यही नै हो तालिमका व्यवस्थाहरू। त्यसपछि आएर होटलहरूलाई चाहिँ अलिकति कुन प्रकारले चाहिँ बनाउन सकिन्छ, पर्यटन यहाँ चाहिँ उपस्थित भइसक्यो स्थानीय तथा बाह्य पर्यटनहरू आइसकेपछि उहाँहरूलाई चाहिँ कुन किसिमको सुविधा दिने भन्ने खालको अलिकति चेतना पनि विकास गर्नुपर्ने छ होटल व्यवसाय सङ्घले होइन। त्यत्तिकै बनाएर भन्दा पनि अलिकति शुद्ध सफा प्रकारले चाहिँ सेवाग्राहीहरूलाई चाहिँ हामीले दिन सक्यौँ भने यसमा पनि सरकारले चाहिँ तालिमको, ज्ञानको होइन, सिपमूलक तरिकाको अनि त्यो अलिकति क्षमता वृद्धिको लागि पनि एउटा कुनै कार्यक्रमहरू बनाइदिएपछि राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई।
तपाईँ आज चाहिँ यो हिउँ खेल्नलाई, हिउँको एउटा चाहिँ आनन्द लिनलाई तपाईँ यहाँ आउनु कस्तो मानिरहनु भएको छ, कस्तो महसुस गर्नुभएको छ, कस्तो एक्साइटेड हुनुभएको छ, त्यो थोरै सेयरिङ गरिदिनुहोस् न।
एकदम के म अहिले जस रोल्पामा लिबाङ सदरमुकाममा बसिराख्दाखेरि हामीले टाढाबाट हेर्ने माथि जलजलाको एउटा हुन्छ नि धरमपानी, त्यो इलाकामा जति हिउँहरू देख्छौँ हामीले, त्यहाँ हिउँ पर्छ, त्यसको चिसोले हामीलाई केही फरक त पार्छ, तर पनि प्रत्यक्ष रूपमा हामी यहीँ खेल्न आउँदाखेरि छुट्टै आनन्द होइन। हिउँमा खेलेर हामी चाहिँ मजाले फोटोहरू अब खिचेका छौँ, सबै साथीभाइहरूसँग हामी सेयरका कुराहरू, गफका कुराहरू, राम्रा राम्रा कुराहरू गरेका छौँ। पक्कै पनि धेरै खुसी महसुस भइराखेको छ सर।
अहिले साँझको 4:30 बजेको छ, हामी जलजलाको फेदीमा छौँ। यहाँ हिउँसँग खेल्नको लागि हाम्रो टिम यहाँ आइपुगेको छ र अब हामी ओख्रेनीको नजिकमा पुगेर हामी त्योभन्दा अगाडि जान नसक्ने र समयले पनि अब हामीलाई चाहिँ त्यहाँ जान दिँदैन, त्यसैले हामी फर्किनको लागि अब बिहानै 10 बजे खाना खाएको। अब साथीहरूले यो केही ड्राई फ्रुट बोक्नु भएको थियो, यो ड्राई फ्रुट पानी पिउँदै हुनुहुन्छ र साथीहरूले अब यो खाजा खाएर फेरि ओह्रालो झर्नुपर्ने अवस्था छ। साथीहरू अब यसो नास्ता लिएर अगाडि बढ्नेछौँ। ल साथीहरू सबजनाले नास्ता खाउँ।
नरबहादुर दागी, रोल्पा नगरपालिका 10 दमाङ। म पेसा त त्यस समाजसेवा।
भिसा मिसा कुनै समाजसेवा कुनै के छ? यो जलजला यो धबाङको लागि एकदमै अझ बढी लाभदायक स्थान पनि हो। अब यो जलजला विकास भइदियो भने धबाङ्गी जनताले पनि एउटा आशा गरेका होलान् कि हाम्रो जनजीवनमा पनि केही सुधार आउनेछ। तपाईँको तर्फबाट केही सुझाव छ अथवा माग छ, थोरै भनिदिनुहोस् न।
अब यो मेन कुरो चाहिँ यो रोडको सुधार, मोटर रोड बाटो जुन छ यसको सुधार भएपछि हजुर।
ल ठिक छ, यो रोडको सुधार। अब अर्को
अनि यता यो जस्तै माथि पनि अलि पर्यटकहरूलाई चाहिँ अब सजिलोको लागि
बस्ने बासको व्यवस्था त्यस्तो बन्दोबस्त जस्तोलाई चाहिँ व्यवस्था गर्न सके यो चाहिँ राम्रो पर्यटकीय क्षेत्र हो, बन्न सक्छ राम्रो।
घरबास, बासको बन्दोबस्त। स्थानीय सरकारलाई केही सुझाव छ तपाईँको अथवा माग छ भन्नु पर्यो?
स्थानीय सरकारले नै रोडदेखि लिएर अब त्यहाँ बाँस निश्चित निश्चित ठाउँहरूमा पानीको व्यवस्था गर्न सकेपछि स्थानीय सरकारद्वारा त्यस्तो खालको कार्यक्रमहरूको अगाडि राखेपछि पर्यटकहरूलाई धेरै राम्रो हुन्छ।
स्थानीय सरकारले यो पनि होला, प्रदेश सरकारको पनि होला, सङ्घीय सरकारको पनि होला, बाटो त्यहाँसम्म पुगेको छ, यसको स्तर उन्नति होस्। तपाईँले भनेका जस्तै पानीको व्यवस्थापन, घरबासको लागि तालिमहरू, यो चिजहरू हुन सक्यो भने अझ राम्रो होला। कुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद सर।
जलजलाको हिउँ खेल्न आउनुभएका व्यक्तित्वहरू ल अब फिर्ता हुँदै हुनुहुन्छ। अझै पनि हौसला बढेकै छ, कसैको खुट्टामा क्याजुअलिटी भएको छैन, शरीर पनि ठिक्क छ। खाना अङ्गुर, फलफुल, नमकिन, जुसहरू साथीहरू बडो बन्दोबस्तीको साथ आउनुभएको छ। खाना नसकेर फाल्न दुःखले साथीहरूलाई लोभ लागेर उचाल्नु भएको छ। अहिले भोक लाग्यो भने फेरि खाने भनेर। यो स्वाभाविक हो, अन्नलाई फाल्नुहुन्न, अन्नलाई राख्नुपर्छ। अब तल गाउँमा फेरि खाना पाकिरहेछ, ढिँडो खाने कुरा छ। यो चाहिँ हामीसँग भएको प्याकेटको खाना गाउँमा छोडेर हामी त्यहाँको लोकल उत्पादन के छ त्यसको स्वाद लिने हाम्रो योजना छ। तल खाना बनिसकेको खबर हामीलाई आएको छ। अब हामी करिब आधा घन्टा पौने घन्टामा तलको गाउँमा पुग्नेछौँ। अब हामी जलजला हिमाललाई चाहिँ बाई बाई गर्दै छोड्दै तल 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 झर्दैछौँ। हाम्रा पाइलाहरू तलतिर चल्दैछन्। साथीहरूमा उत्साह उस्तै छ। हिउँ यहाँ अझै 2 फिटको हिउँ यहाँनिर छ। यो हिउँ, यो प्रकृति, आहा क्या गजबको छ। यसको अनुभव आजका यसका टिमले अनुभव भरपुर मात्रामा गरिसक्नु भएको छ। यो हिउँ अझै 2-4 दिन रहने जस्तो देखिन्छ। यहाँका व्यक्तित्वहरू, यहाँ बजारका व्यक्तित्वहरू, प्युठान, दाङ लगायतका अन्य स्थानबाट पनि व्यक्तिहरू यहाँ आउन सक्नुहुन्छ। लिबाङसम्म गाडीमा आउने, त्यसपछि बिहानै यहाँको साना गाडीहरू लिएर तल
अब अगाडिपट्टि नवीनजी
पेवासम्म आउने, त्यसपछि अगाडि बढ्ने।
अलि यति हो।
अब अझै यहाँ चाहिँ भिडियो बनाउने योजना छ है साथीहरूको। ल, हाम्रो पत्रकार महासङ्घका अध्यक्ष, फोटोग्राफर, भिडियो कोरियोग्राफर नवीन लोचन मगर।
त्यसलाई रिन्यू
अब यहाँबाट चाहिँ यसो चाहिँ क्यामेरा DSLR कि के रे सर?
एक्सेसमा छैन होइन।
ल अध्यक्ष, ल गजब गजब हो, अलिअलि गर्नु पऱ्यो है नवीन सर।
नाटक होइन, लड्के आयो।
ल नवीन सर पनि अलि लड्नु होला है। यस्तो छ, ओहो यसलाई भन्छ हिउँ खेले। ओहो ल ल आउनु चाहिँ घाममा चाहिँ अझै मजा। ल हाम्रो केएम बुढाज्यू पछाडि पछाडि हुनुहुन्छ, अलि अगाडि बढ्नुहोस् है, आँखाभित्र पर्ला।
ओहो इतना बढिया।
ल हो नि, ल ल
वाडा अध्यक्षमा समस्या आयो है।
लोटे लोटे
वाडा अध्यक्षमा
ल ल ल ल ल।
वाडा अध्यक्षमा समस्या आयो।
अब यो समस्या कसरी हल हुन्छ, कसरी हल हुन्छ अब? आहा,
आज चाहिँ जलजलामा चाहिँ साथीहरूसँग चाहिँ हिउँ खेल्न आइयो। उद्योग वाणिज्य सङ्घको अध्यक्ष, होटल व्यवसाय सङ्घको अध्यक्ष अनि चाहिँ पत्रकार पूर्व संस्थापक खेम के अरे काशीराम अनि दोस्रो संस्थापक जस्तो खेम बुढाजी लगायतका यहाँ साथीहरू चाहिँ ढबाङका वाडा अध्यक्षसँग यहाँ चाहिँ आज चाहिँ हिउँ खेल्न आइयो। यसमा चाहिँ अघि साथीहरूले थुप्रै व्याख्या गरिसक्नुभयो। अब यो यहाँ आउनुको रमाइलो मात्रै होइन, थुप्रै पैसा लगाएर मेडिटेसन गर्छन्, अहिले योग गर्छन्, ध्यान गर्छन्। त्यसो होइन, हामी चाहिँ एक दिन मात्रै चाहिँ यसरी यहाँ हेऱ्यौँ भने हाम्रो चाहिँ 100 पटक मेडिटेसन गरे जस्तो एक दिन स्नोइङ गर्यो भने त्यो 100 पटक मेडिटेसन गरे सरह हुन्छ। र जति पनि पर्यावरण अथवा हावा प्रदूषण छ, प्रायः चाहिँ दक्षिणबाट उत्तरतिर बग्छ र उत्तरबाट दक्षिणतिर बग्छ। र दक्षिणबाट उत्तरतिर बग्दा त्यो प्रायः प्रदूषण भएर बगेको हुन्छ र उत्तरमा आएर त्यो चाहिँ त्यो हावा चाहिँ एकदम ठोकिन्छ, त्यो प्रदूषित हावा ठोकिन्छ र त्यो एक कायल होइन, त्यो 7 कायल हुन्छ। त्यो 7 कायल भएर यहाँमा चाहिँ त्यो फ्रेस भएर फेरि चाहिँ त्यो मान्छेलाई, मानव जातिलाई, प्राणी जगतलाई सबैलाई फेरि चाहिँ रिफ्रेस गर्दै फेरि चाहिँ तल चाहिँ 0 डिग्रीमा समुद्रमा गइपुग्छ। त्यसरी फेरि चाहिँ त्यहाँबाट फेरि चाहिँ सुरु हुन्छ। यसरी साइक्लिङ चलिरहेको छ। र अहिले चाहिँ अब के अरे सगरमाथा एरियामा बस्ने हाम्रा चाहिँ शेर्पाहरूको चाहिँ फोक्सो चाहिँ अनुसन्धानको निम्ति अहिले अन्तर्राष्ट्रिय ल्याबमा लगिएको छ। तिनीहरू चाहिँ बिना अक्सिजन कसरी सगरमाथामा पुग्छन्? 8848 मिटर अगाडि अब उसमा टपमा कसरी पुग्छन्? र हामी चाहिँ कृत्रिम श्वास प्रश्वासको माध्यमबाट हामी त्यहाँ पुग्नुपर्छ भने उनीहरूलाई किन पर्दैन भन्दाखेरि चाहिँ अब सबै प्राणीहरूले, मान्छे लगायत सबै प्राणीहरूले चाहिँ सुधार्नु पर्ने भनेको लङ्स हो, अर्थात् यो फोक्सो सुधार्नुपर्छ। यो फोक्सो सुधारेपछि जसले चाहिँ सबैभन्दा बढ्ता चाहिँ फोक्सो लङ स्विम गर्छ त्यो मान्छेको आयु चाहिँ धेरै हुन्छ भन्ने छ। हाम्रो चाहिँ अब के अरे कर्मचारीहरू, अब शिक्षकहरू, प्रायः चाहिँ व्यापारीहरू 24 घन्टा चाहिँ एउटा स्टुलमा बसिराख्नु भएको हुन्छ। उहाँहरूको फोक्सो चाहिँ फुल स्विम भइरहेको आउँदैन। त्यस कारणले यस्तो बेलामा चाहिँ, बेला बखतमा चाहिँ, यस्तो अवसरमा चाहिँ यस्तो टुरहरूमा चाहिँ आउनुपर्छ। र यो हिउँको सिजनमा चाहिँ हामी आयौँ र वाडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ फागुन चैततिर र अब माथि अब घमिरीमा चाहिँ अथवा चाहिँ जलजलामा चाहिँ एउटा ठुलो चाहिँ महोत्सव गर्नुपर्छ, ल्याउनुपर्छ भनेर भनिराख्नु भएको छ। उहाँलाई बहुत बहुत धन्यवाद छ। र हामी फेरि पनि आउने प्रतिज्ञासहित आजको चाहिँ अब टुर चाहिँ अब बहुत रमाइलो भइरहेछ। धन्यवाद।
धन्यवाद हाम्रा प्रदेश सांसद माननीय दिपेन्द्र कुमार पुन मगरज्यू, उहाँले आज यो नेतृत्व गरेर ल्याउनु हो। यो एउटा रहरको मात्रै होइन, मेडिटेसनको लागि मात्रै पनि होइन, यहाँको विकास निर्माणको अनुगमन पनि हो यो। र यहाँका जनतालाई एउटा आश्वस्त पार्ने, विकास भइरहेको छ भन्ने देखाउने कुरा पनि हो, जनताको मनोबल उठाउने यो एउटा यात्रा पनि हो। त्यसैले रोल्पामा केही भएको छैन भन्ने व्यक्तिहरूलाई यो एउटा जवाफ पनि हो। जलजलाको माथि लेकसम्म बाटो पुगिसकेको छ, यसको स्तर उन्नति भयो, पिच भयो भने मान्छेहरू यहीँबाटै थबाङ हुँदै रुकुमसम्म पुग्न सक्छन्, ढोरपाटन हुँदै पोखराको यात्रा गर्न सक्छन्। यो विकासको एउटा खाका अहिलेकै यहाँका नेतृत्वहरूले गर्नुभएको हो। त्यसैले विकास हुँदैछ, विकास आकाशको फल जस्तो होइन, एकैपटक खसिहाल्छ। तर एउटा सन्तुलित विकासको लागि पर्यावरण पनि बचाउने, विकास पनि गर्ने यो योजनामा रोल्पाली नेतृत्व लागेको छ। र आज यहाँसम्म आइपुग्दा यो हामी यो सडक बाटोमा हेरेका छौँ, यति चौडा बाटो, यहाँ यो हिउँ जमिरहेको छ। हिउँको कारणले आज गाडी आउन सकेन, तर पनि तल पेवासम्म गाडी आएको छ। त्यहाँसम्म हरेक व्यक्तिहरू गाडीमा आउन सक्नुहुन्छ र त्यहाँबाट पैदल जति सक्नुहुन्छ माथि जङ्गल चढेर, हिमालको फेदीसम्म चढेर, पहाडको फेदीसम्म चढेर तपाईँहरूले हिउँको आनन्द लिन सक्नुहुन्छ, प्रकृतिको आनन्द लिन सक्नुहुन्छ, चराचुरुङ्गीको मधुर आवाज सुन्न सक्नुहुन्छ, वन्यजन्तुको आवाज दृश्य तपाईँ देख्न सक्नुहुन्छ। त्यसैले यो रमाइलो रोमान्टिक स्थान जलजलाको काख, जलजलाको फेदीबाट हामी झर्दैछौँ। अहिले घडीमा अब 5 बज्दैछ। हामीलाई आफ्नो गन्तव्यमा पनि पुग्नु छ, त्यसैले साथीहरू हतार गर्नुभएको छ। हामी आफ्नो गन्तव्यतिर फर्कँदैछौँ, ओह्रालो झर्दैछौँ, अगाडि बढ्दैछौँ। साथीहरू फर्किँदै हुनुहुन्छ। आहा, यहाँको दृश्य, अब यहाँको सूर्य पनि अस्ताउने तर्खरमा देखिन्छ। अब केही समयपछि अँध्यारोले हामीलाई छुनेछ।
बलङ्गी मान्छे पाइएनन्।
हाम्रो नवीन लोचन सरले आफ्नो क्यामेरामा यो मनमोहक दृश्य कैद गर्दै हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले एउटा फोटो खिच्ने प्रस्ताव राख्दै हुनुहुन्छ। यो एउटा चिनोको रूपमा उहाँले लैजाने कोसिस गर्दै हुनुहुन्छ। आहा, कति सुन्दर हाम्रो यो भूमि, यति सुन्दर भूमि यो धरतीमा यो सृष्टिकर्ताले दियो। यो सृष्टिकर्तालाई धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद, मनैदेखि धन्यवाद। आहा, सुन्दर यो प्राकृतिक छटा, धन्य हे सृष्टिकर्ता। अब हामी जलजलाबाट फर्किँदैछौँ। 5:20 गएको छ अहिले। अब सूर्य पनि अस्ताउँदैछ। हामी अब तलतिर झर्दैछौँ। अब यो माथिल्लो डाँडामा चढेपछि घाम पनि केही समय अनुभव गर्न पाइँदो रहेछ। यो हिउँहरू अब
हिउँ फुलेका रुख।
यो जम्दैछन्। अब अहिले हेर्दाखेरि त रुखमा चाहिँ सेताम्मे सेतो फुल फुले जस्तो पो देखिन्छ। सरले भन्नुभयो, नवीन लोचनले, हिउँ फुलेका रुखहरू यो जलजलामा देख्न पाइँदो रहेछ। हिउँ फुलेका रुखहरू हेर्न तपाईँहरू पनि आउनुहोस् है। सम्पूर्ण साथीहरूलाई अनुरोध छ, आउनुहोस्। हाम्रो जलजला कति सुन्दर छ। यहाँको प्राकृतिक मोहकता अत्यन्तै आकर्षक छ। ल साथीहरू, हामी जलजलाको फेदीमा छौँ। जलजलाका रुखहरू सेतै फुलेका छन्। रुखहरू फुल्ने यो अनौठो जस्तो लाग्ला साथीहरूलाई, यो फुलेको जस्तो देखिने हो। कति मनमोहक देखिएको छ। यो चाहिँ हिउँ पातहरूमा जमेर त्यहीँ बसेको छ। घाम लाग्दा पानी परे जस्तै खस्छ। अब साँझ भयो, यो जम्न थाल्छ, बिहानसम्ममा सिसा बनिजान्छ। आहा, हाम्रो प्रकृति कति सुन्दर छ। यो सुन्दर हेर्नलाई तपाईँहरू पनि आउनुहोस् है जलजलाको फेदीमा। जलजला पुग्न त अहिले गाह्रो छ, हिउँ 3-4 फिट लागेको छ, त्यहाँ पुग्न अलिक कठिनै होला। तर पनि हिउँलाई तपाईँ अनुभव गर्न सक्नुहुन्छ। हामी आज अनुभव गऱ्यौँ, हाम्रो टिम यहाँसम्म आयो र फर्किँदैछ। अब हामी हतारमा छौँ फर्किनलाई। यहाँभन्दा तल पेवाको नजिकै गाडी छोडेका छौँ, त्यहाँबाट गाडीमा चढेर साँझ लिबाङ बजार पुगिन्छ। ल त साथीहरू, बाई बाई। हेलो। आहा, रुखै फुलेको हिउँ, रुखै फुलेको हिउँ हाम्रो जलजलाको फेदीमा आउनुहोस् है साथीहरू। यो हिउँलाई हेर्न, यो हिउँलाई छुन, हिउँलाई महसुस गर्न। हेलो, अब चाहिँ घामको किरण जाँदैछ। हे पृथ्वीलाई ताप दिने यो सूर्य, यसकै तापको कारण जीवजन्तुहरू बाँच्न सफल छन्। बोट बिरुवाहरू, फसलहरू उम्रन र हामीलाई चाहिँ खान अन्न दिनलाई तयार छन्। जीवजन्तुहरूको यो सम्भव छ। मानव जातिको लागि पनि यो सूर्यको शक्ति, इनर्जी, पावरको महत्त्व अत्यन्तै बढी छ। र हामी अब यो सूर्यको किरणलाई विदाई गर्ने क्रममा छौँ र जलजलामा अझै घाम लागिरहेको छ। र जलजलाको यो एक भाग मात्रै हो, खास जलजला पुग्नलाई अझै धेरै टाढा छ। र जलजलाको भाग केही भाग देखिए तापनि यो हिउँको भाग चाहिँ यो नजिकैको भाग भएको कारणले गर्दा यहाँ चाहिँ हिउँहरू पग्लिसकेको जस्तो देखिन्छ। योभन्दा माथितिरको भाग माओवादी जनयुद्धको बेलामा बनाइएको जनयुद्ध शहीद स्तम्भको पेरिफेरी जलजलाका एरियाहरूमा हिउँ अत्यन्तै बढी भएको कुरा यहाँ सुनिएको छ। हामी त्यहाँ जान सकेनौँ। यहीँबाट हामीले त्यसको अनुभव गऱ्यौँ र अब हामी फर्कँदैछौँ। यो सन्ध्याकालीन भनौँ या यो सूर्यको न्यानो किरणले पनि हामीलाई अब बिदाई गर्दैछ। हामी लिबाङ पुग्ने हो। त्योभन्दा पहिला यो नजिकैको पेवाको नजिकमा हाम्रो खाना बन्दैको खबर आएको छ। त्यहाँ गएर ढिँडो खाने हाम्रो योजना छ। यहाँको लोकल ढिँडो खाएर हामी गाडीमा चढेर लिबाङतिर प्रस्थान गर्नेछौँ। आजको यात्रा अत्यन्तै सुखद, आनन्दमय, रोमान्टिक भएको छ। साथीहरूको बिचमा भएको छलफल, आपसी मित्रता, त्यसको कुरा गरेरै साध्य छैन। सबै साथीहरू अत्यन्तै एक्साइटेड पाइनुभयो, उहाँहरू अत्यन्तै खुसी हुनुभएको छ। यो यात्राको क्रममा सबैजना अत्यन्तै रमाइलो गरेर फर्कनुभयो। माथि डाँडामा गएर हामीले लिबाङबाट ल्याएको खाजा खायौँ, जुस खायौँ र फर्क्यौँ। आहा, कति सुन्दर हाम्रो जलजला। यही जलजलाले हामीलाई भोलि समृद्धि दिन सक्छ। यहाँका व्यक्तिहरूले आर्थिक समृद्धिको बाटो यसले खोलिदिन सक्छ। त्यसको लागि यो सरकारले यो बाटो पनि खोलेको छ। यो पिच पनि हुँदै अगाडि बढ्नेछ र हाम्रो भविष्य पनि उज्जवल भन्ने कुरा निश्चित छ। अब हामी फर्कँदैछौँ। जलजलालाई हामीले छोड्दै अगाडि बढ्दैछौँ। ल, जलजलाको फुल दृश्य यहाँबाट हामी फर्किने हो। हाम्रो नवीन सरले जलजलाको फोटो खिच्दै हुनुहुन्छ। यो सामाजिक सञ्जालमा आउनेछ साथीहरू। यो फोटो यो ऐतिहासिक बन्नेछ र आजको दिन यो फोटो खिच्ने एउटा अवसर मिल्यो। आज माघको 19 गते शुक्रबार हामी जलजला घुमेर फर्कँदैछौँ। जलजलाको टापुमा पुगेको त होइन, जलजलाको काख, फेरि पनि जलजला भन्न मन लाग्छ। यो जलजला घुमेर हामी फर्क्यौँ। यसलाई अहिलेको भाषामा आन्तरिक पर्यटकहरू पनि भन्ने गरिन्छ। हामी घुम्यौँ, हामी घुमन्ते जस्तो हो, हामी
माघ 19 ज्ञानेन्द्र शाहले कु गरेको दिन पनि हो।
बटुवा जस्तो हो। हिजोको दिनमा नवीन सरले भन्नुभयो, स्मरण गराउनु भयो, माघ 19मा ज्ञानेन्द्र शाहले देशमा कु गर्नेको एउटा त्यो दिन पनि हो। कु भन्ने शब्द नै आफैमा नकारात्मक हो। कु नगरेको भए राजतन्त्र सायद जाने थिएन। कु गर्नाले अथवा यो गाउँघरमा भनिन्छ नि, व्रत गर्नाले भएको चिज पनि गुम्छ। खल्तीमा भएको चिज अर्को टिप्दाखेरि, भुइँको टिप्दाखेरि खल्तीको पोखिन्छ भनेको जस्तो ज्ञानेन्द्र शाहको अवस्था एउटा खोपीमा गएर बस्नुपर्ने परिस्थिति बन्यो। देशको राजा, उहाँप्रति हाम्रो सम्मान छ। उहाँ पनि नागरिकको रूपमा, एउटा राजनीतिक रूपमा उहाँ पनि एउटा देशको लागि केही गर्नुहोला। तर मलाई लाग्छ एउटा नेपाली नागरिकको हिसाबमा उहाँले त्यो बेलामा कु नगरेर एउटा डायलगबाट, समझदारीबाट, गिभ एन्ड टेकबाट आफ्नो समस्यालाई हल गर्न खोजेको भए सायद उहाँले यो दुर्गति बेहोर्नु पर्दैन थियो होला। त्यसैले बखतमा बुद्धि आएन भने, विवेक आएन भने यस्तो परिस्थिति पनि सिर्जना हुन्छ। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने कुरा, सोच्नुपर्ने कुरा, बरु साइलेन्टली बस्नुहोस्, नबोलेर बस्नुहोस्, त्यसको निकास आउँछ। बोल्नुभयो, एक्सन लिनुभयो, त्यसको रियाक्सन हुन्छ। एक्सन सफल भयो, तपाईँ महान हो। रियाक्सन भयो, विफल बन्नुभयो, अब तपाईँ इतिहासबाट कलङ्कित हुनुभयो, ब्याक हुनुभयो, धेरैजनालाई धोका दिएर जानुभयो। ज्ञानेन्द्र शाहको पनि त कति समर्थकहरू हुनुहुन्छ नि। हाम्रो देशको राजा हो हिजोको दिनमा, हाम्रो पनि सम्मान छ।
तर कु गरिसकेपछि उहाँप्रतिको हाम्रो आकर्षण, आस्था त्यो घटेर गयो। त्यसैले देश बनाउने कुरामा म मात्रै बनाउँछु भन्ने कुरा कसैले सोच्छ भने त्यो दिवा सपना हो। त्यसैले दलहरू पनि मिलेर सहकार्यमा देशको निर्माण गर्न सक्नुपर्छ। एउटा पार्टीले मात्रै देशलाई पार लाउन सक्दैन भन्ने कुरा नेपालको इतिहासमा देखिएको छ र संसारको इतिहासमा देखिएको छ। लोकतन्त्रमा बहुपार्टी सिस्टम हुन्छ, सबै पार्टीको कुरा सुन्ने परिपाटीको निर्माण हुनुपर्छ। यो राजनीतिक कुरा जस्तो लाग्यो, यो जलजलामा नगरे पनि हुन्थ्यो, तर माघ 19 को कुको कारणले गर्दाखेरि यो कुरा आयो। अन्यथा नलिनु होला मित्रहरू। यो चिज मेरो आफ्नो भावना हो, यो व्यक्तिगत मेरो बुझाइ हो, व्यक्तिगत सोचाइ हो। यसमा कसैलाई अन्यथा भएमा म क्षमा प्रार्थी छु। हस्, धन्यवाद। ल अब 5:30 बज्यो साँझको। सूर्यको किरणले, सूर्यको इनर्जीले हामी देखिरहेका छौँ, अझै पनि सूर्यको सामिप्यता हामी प्राप्त गरिरहेका छौँ। अब त सूर्य पनि अस्ताउने, रात पनि पर्ने पो हुन्छ कि जस्तो हामीलाई लागिरहेको छ। हामी अझै माथि नै छौँ। हाम्रा साथीहरू अगाडि गइसक्नुभयो। नवीन सरसँग हामी गफ गर्दै अगाडि बढेका छौँ। उहाँसँग चाहिँ बडो गजबको क्यामेरा छ, उहाँले चाहिँ आफ्नै कमाइबाट किन्नुभएको। यहाँ मान्छेहरूले धेरै उपहार पनि पाउनुहुन्छ, अफिसले पनि दिन्छ, पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले उपहार मागेमा नदिने मान्छे पनि छैन। तर आफ्नो कमाइमा अगाडि बढ्ने व्यक्तित्व, नझुक्ने व्यक्तित्व भएको कारणले आफ्नो कमाइमै चाहिँ उहाँले चाहिँ यो क्यामेरा लिनुभएको हो। र उहाँको आफ्नै युट्युब च्यानल पनि छ र उहाँले आफ्नो रिपोर्टिङ पनि गर्नुहुन्छ, पत्रकारको हकहितको लागि पनि काम गर्नु भइरहेको छ। त्यसै गरी पत्रकार भनेको अहिलेको हिसाबमा नागरिक समाजको लागि एडभोकेसी गर्ने भनेकै पत्रकारज्यूहरू हो। अन्य व्यक्तिहरू त विभिन्न पार्टीको भजन मण्डलीको हिसाबमा, झोलेको हिसाबमा पनि हिँड्ने गरेको देखिन्छ। तर हामी नागरिकहरू विचार एउटा होला, चुनावको बेलामा एउटामा मतदान गर्नुपर्ने होला, तर विकास निर्माणको लागि कसैले चाहिँ नराम्रो काम गर्छ भने, यदि भ्रष्टाचार गर्ने नियत राख्छ भने, अलि उसको चाहिँ भ्रष्टाचारको नियत छ भने, गलत प्रवृत्ति छ भने त्यसको खुलेर ठाडो विरोध गर्नुपर्छ भन्ने मान्यता पनि मनमा राख्नुपर्छ र त्यसको लागि प्रतिकार पनि गर्नुपर्छ। राज्यको बजेट जति पनि खाए हुन्छ भन्ने मानसिकता हामीले छोड्नुपर्छ। राज्यको सम्पत्ति पनि हाम्रो सम्पत्ति हो नि। राज्यको सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो। राज्यमा सम्पत्ति कहाँबाट आउँछ, बजेट कहाँबाट आउँछ? हामीले तिरेको करबाट आउँछ। यो जनताले त बुझेका हुन्छन्, तपाईँ हामी जस्तो सजग नागरिकले नबुझ्ने कुरा भएन। त्यसैले अब यो जलजलाको यात्रामा धेरै कुरा भयो साथीहरू। अझै पनि जलजलाको मनमोहक दृश्य हामीहरूको सामान्यमा छ। अब हामी यस जलजलालाई छोड्दैछौँ। बाई बाई जलजला, फेरि भेटौँला लिबाङबाट। तपाईँको दृश्य, तिम्रो दृश्य, तिम्रो सुन्दर प्राकृतिक सौन्दर्यता हामी हेर्ने नै छौँ। लिबाङबाट पनि यो सानो मोबाइलले हामी सकि नसकी दृश्य कैद गर्ने प्रयास गर्छौँ। आज नजिकै आयौँ, तर त्यहीँसम्म पुग्न सकेनौँ। अर्को दिन अवश्य पुग्नेछौँ। ल बाई बाई जलजलाको यो यात्रा। अब हामी यहाँ नजिकै आइसकेका छौँ, अब हाम्रो टुङ्गिँदैछ। ल है, अब हामी चाहिँ यहाँ जलजलाबाट फर्किसकेका छौँ। अब साथीहरू, अब यहाँ ढिँडो बन्दैछ, ढिँडो खाने कुरो छ है। ल साथीहरूले खाइसक्नुभयो क्या हो? गुरु पहिलो नम्बरमा गुरुले दिने है। ल यहाँ कुखुरा कटिङ भएछ भन्ने कुरो नङ्ग्राले देखाउँछ है साथीहरू, होइन? ए यहाँ पनि छ है। यो माथिकोलाई भार भनिन्छ, यहाँ के भन्छन् थाहा छैन। तलको अगेना पो माथिको भार।
भन्ने कुरा जानकारी गराएको त भन्नु।
ल ल साथीहरू, अब भात खानालाई अब यसो स्यालिभा भन्छ नि निकाल्ने।
कि भित्र आउनुहुन्छ र
हजुर भित्र बोलाउनुहुन्छ।
बाबा ढिँडो तपाईँलाई
आहा, तपाईँहरू खाइसक्नु। ए ढिँडो, ल यो बेसार हाले त होइन नि,
ढिलो।
यहाँको अर्कै देखियो त होइन, यो पहेँलो हुन्छ र?
पहेँले मकै भन्छ यसलाई।
ए हो, ल
एकदम आटो एकदम मिठो हुन्छ यसको चाहिँ।
ए पेवा होइन,
सेकाइ
सेकाइ, पेवा भन्दा अगाडि सेकाइ। ल अध्यक्षज्यू, खानाको टेस्ट कस्तो मान्नुभयो? हो ल खेमजी,
एकदम अर्ग्यानिक यो पहेँले मकैको ढिँडो।
लोकल कुखुराको मासु, सुप, यति अर्ग्यानिक छ कि।
आहा, साग, दाल, अनि कागती,
लोकल दाल, कागती, लोकल बेसार,
अनि बेसार हालेको पानी,
बेसार हालेको पानी, होइन यो के अरे
टिमुर पनि छ, टिमुर हालेको
बेसार पानी
टिमुर। ल काशीजी, कस्तो छ यो खाना? ठिक छ। अध्यक्षज्यू त आफैले रिस्पोन्स गर्नुभयो, स्पोन्सर हो उहाँ। गुड। हाम्रो सांसदज्यूलाई त आटो बडो मनपर्छ। ठिक छ।
2 वर्ष त सबैको आयो।
ल ल, अब यहाँभित्र के छ? ल म्याडम, तपाईँहरूले चाहिँ यो दुःख गर्नुभयो, भात पनि पाकेको रहेछ, आटो पनि पाकेको रहेछ। आहा, यसलाई हामी भार भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? माथिको भारै हो यो, अगेना भनिन्छ यसलाई चाहिँ। एकदम गजब चुल्हा, यहाँ घडी पनि चलिरहेको रहेछ। 5:30 बज्यो, सिसा फुटाले रहेछ, माथि फुटेछ, यसो यो फुटाल्नुहुन्न। ल, यसको नाम के हो हुन्छ त्यहाँ म्याम?
यो अनिस रोका।
अनिस रोका मगर। आहा, दाजुको नाम के पर्यो?
मेरो दिलप्रसाद रोका मगर हो।
तपाईँको घर यहीँ हो?
यहाँ तलनिरको।
ए, आज यहाँ यो भान्सा गर्न आउनुभयो, सहयोग गर्न?
हजुर सर।
आहा, दिदीको नाम के पर्यो? मासु बाँड्ने हो तपाईँहरू हुनुहुँदो रहेछ।
मेरो बुढी हो।
ए मणिमाला। मासु तपाईँहरूले राख्ने अलिअलि है? ल, हाम्रो माला म्याम होइन? ल माला म्याम, ल गुड गुड। तपाईँहरू खानु भएन?
अहिले फेरि यिनीहरूले ढिलो गऱ्यो।
नवीन सर, तपाईँको खाना ए हो। ल ल, हामी सेकाइमा चाहिँ यो माला म्यामको घरमा कार्यपालिका सदस्य हुनुहुन्छ उहाँ।
कार्यपालिका सदस्य
ए ल, कार्यपालिका सदस्य हुनुहुँदो रहेछ। यहाँ कुखुरा काट्नु भएको छ, मकै, पहेँलो मकैको लोकल ढिँडो। अघि नै मैले भनिसकेको थिएँ, ढिँडो खाने। आहा, कति मिठो भइरहेछ त्यो।
बाहिर सिन कति राम्रो छ भने त हो।
जलजला हेर्दै खाने त भातै हो। ल, धन्यवाद आयोजक कमिटीलाई।
आटो छ भने पनि खाऊँ, भात छ भने जे भने खान्छु है म अलिकति।
सरले एकदम पेट पूजा गरेर यहाँ बसिसक्नु भएको।
यस्तो आनन्द आयो।
हिउँमा हिँडेर पुरै।
यो बेसारको पानी पनि एकदम राम्रो हुँदो रहेछ। बेसार पानी चाहिँ धेरै राम्रो हुँदो रहेछ चिसोमा आयो भने।
बेसार पानी कोरोनै टपाउँछ।
कोरोना छैन अहिले।
बेसार पानी हो यो।
अब यो सिजन छ, अब रुगा सुगा लाग्छ।
मिसाएको
चुल्ठे मिसाएको।
चुल्ठेको कलर झन् गजब, चुल्ठे मिसाउँदा झन् कलर राम्रो आउँदो रहेछ।
बेसार पानीमा रेड बुल मिसायो भने।
मित्र, यो हामीलाई चाहिँ भात खुवाउनु हुने दिलप्रसाद रोका मगर होइन? ल, तपाईँहरूलाई धन्यवाद। तपाईँको जान उहाँलाई पनि धेरै धेरै धन्यवाद। मिठो खाना खुवाउनु भयो होइन? यहाँको आटो मकै चाहिँ पहेँलो हुँदो रहेछ, एकदम मिठो लाग्यो। सेतो पनि हुन्छ होला, आज पहेँलो खुवाउनु भयो, एकदम मिठो खुवाउनु भयो। हामीलाई चाहिँ एकदम आनन्द लागेको छ, खुसी लागेको छ। ल है, फेरि भेटौँला है। ल नमस्कार नमस्कार नमस्कार। ल ल, अब गन्तव्यमा अझै हिँड्न बाँकी छ। आधा घन्टाको हिँडाइपछि बल्ल हामी त्यहाँ पुग्नेछौँ। ल, यही बाटो हो। सर अगाडि जाँदैछौँ अब हामी। सूर्यको किरण पनि अब लाल लाल भइसक्यो, अब रात परिसक्यो, अब सूर्य अस्ताइसक्यो, रात पनि परिसक्यो। अब माथि जाउँ। बाटोमा यसरी चाहिँ यहाँ सिँढी मिलाउनु भएको रहेछ। हाम्रो नवीन सर चाहिँ यो अवसर प्राप्त गर्नुभएको छ। ल ल साथीहरू, ल ल अध्यक्ष जाउँ जाउँ जाउँ। अब चाहिँ हामीलाई खाना खुवाउने घरलाई पनि हामी बिदाई गर्दैछौँ। अब हामीहरू अब चाहिँ यो ठाउँलाई छोडेर लिबाङ जाने हो। ऊ पारी डाँडामा हाम्रो त्योभन्दा अगाडि छ होइन हाम्रो गाडी। 15 मिनट गइसक्यो काशी। ल ठिक छ है। ल हाम्रो सबभन्दा अगाडि प्रदेश सांसद माननीय दिपेन्द्र कुमार पुनज्यू लाग्नु भएको छ। हामी चाहिँ फर्कँदैछौँ। अब गाडीमा पुग्नको लागि हामीलाई अझै आधा घन्टा करिब करिब 15 मिनट भन्नुहुन्छ यहाँ अध्यक्षज्यूले, तर बाटो चाहिँ छ आधा घन्टा जति लाग्छ। आधा घन्टामा फेरि हामी आएको गाडीमा चढेर अगाडि जानेछौँ।
यात्रा गजब हो। यो चाहिँ हाम्रो माननीय सांसदज्यूको एउटा अनुगमन जस्तो पनि हो। यसको विकासको लागि उहाँ बेला बेलामा जलजलाको टुर गर्नुहुन्छ। योभन्दा अघिल्लो सालमा पनि उहाँ हिउँ पर्ने बेलामा आउनुभएको थियो। अब यो अनुगमनले यहाँको कुरालाई सार्वजनिक गर्ने एउटा प्लेटफर्म सिर्जना गर्दछ। आज हामीहरू पनि उहाँसँगै आउने एउटा अवसर मिल्यो। वडा अध्यक्षज्यूलाई पनि धन्यवाद। उहाँले चाहिँ यो खानपानको लागि मिहिनेत गर्नुभयो, अलिकति खर्च गर्नुभयो। यसको खर्च हामी आफै तिर्न तयार थियौँ। यो बाटो तल हो, तलबाट आएको थियो त होइन। ल ल ल, अब रात परिसक्यो, यात्रा जारी छ। हलो हलो, कालिज मार्न जाने हो भन्न मिलेन, जङ्गली पशुपन्छीलाई मार्नु अपराध हो है साथीहरू। जीवन कसैको लिनुहुन्न।
अँध्यारो भइसक्यो, हिउँले उज्यालो भएको छ।
हिउँले हिउँको पराकम्पन। हेलो हेलो,
ल माथि आउनु।
तल्लो बाटो हो। हाम्रो अध्यक्षले कुरा बिगार्नु भयो। हामी उकालो खाँदैछौँ, खासमा ओह्रालो जाने बाटो। Mala ma'am, hello Mala ma'am, त्यहीँबाट जानुभयो तपाईँ? आउनुहोस् है यता, यता आउनु यता। हो ल, यहाँ सुटिङ भइरहेछ, हिउँमा सुटिङ। ल ठिकै छ।
ल एक ग्रुप ल
ल ल ल ल ल, साथीहरू उकालो चढ्दै हुनुहुन्छ, थाक्नु त भएको छैन नि? ठिक छ।
के भइरहेछ यस्तो भनेर
अब हाम्रो पनि फोक्सो शेर्पाको जस्तो बनाउनु पर्छ। शेर्पाको फोक्सो यो विश्वका मानव जातिभन्दा ठुलो भइसक्यो भन्ने कुरा माननीय सांसदज्यूले अघि नै आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ। यो कुरा रियल हो, यो अनुसन्धानले देखाएको कुरा हो।
उनीहरू अक्सिजन बिना पनि
कम अक्सिजनले पनि बाँच्नको लागि फोक्सो ठुलो बनाउनुपर्छ। त्यसको लागि एउटा मेडिटेसन हो, अर्को चाहिँ यस्तो यात्रा, प्राकृतिक यात्रा, उकालो चढ्ने, ओह्रालो झर्ने, मेडिटेसन गर्ने, ध्यान, योग, यो सबैको लागि आज चाहिँ सबजनालाई कडा मेडिटेसन भइरहेछ।
ल जलजलाको
पसिना पनि आयो, खाना पनि खुवाउनु भयो यहाँका अध्यक्षज्यूले। सबैलाई धन्यवाद, सहभागी हुने मित्रहरूलाई धन्यवाद।
सबैको जय होस्।
सबैको जय होस्, जलजलाको विकास चाँडै होस्, यो बाटो पिच चाँडै हुन सकोस्, पिच बाटोमा फेरि एक दिन आउनु परोस्। यही ग्रुप, यही समूह, यही अनुहार, यस्तै तरिकाले फेरि आउने दिन चाहिँ हामीलाई प्राप्त हुनेछ भन्ने आशामा छौँ।
हिउँको आवाज सुनिराखेको छ।
हिउँको आवाज सुनिराखेको छ। अझै हामी हिउँको सामिप्यतामा छौँ। हिउँमा परेड खेल्ने हाम्रा साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। भात खाएर पनि थकाइ लाग्छ भने कसैको केही छ भने भनौँ, भात खाएर थकाइ लाग्यो भन्ने होइन नि है। गजब। हिमालको एउटा हुन्छ, बिहानको एउटा हुन्छ हिमाल, दिउँसोको एउटा हुन्छ, साँझ पर्दाखेरिको एउटा हुन्छ। आहा, हाम्रो प्यारो रोल्पाको जलजला। ए, यो जलजला छ र रोल्पा छ, रोल्पा छ र जलजला छ। हामी रोल्पाली छौँ। माला म्याम, ल हामी अब तपाईँको यो गाउँलाई छोडेर फर्किँदैछौँ, फेरि आउँला। ल बाई बाई। जलजलाको यात्रा सबै साथीलाई धन्यवाद। हेलो हेलो, अझै हिउँको यात्रामा छौँ है हामी। 6:30 बजिसक्यो, अब चारैतिर अँध्यारोले छाइसक्यो।
मौसम अरू जाडो हुँदैछ, अझै चिसो बढ्दैछ। साथीहरू अगाडि अगाडि जानुभएको छ। भात खाएको जोस निकाल्नु भएको छ, लर्किन्छ फेरि लडिन्छ जस्तो पनि छ। ओहो ल अब हाम्रो रिपोर्टिङ यहीँ समाप्त हुन्छ। सबै यो भिडियो हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद। हाम्रो जलजला अझै मुस्काइरहेको छ, मुस्कानको साथ मुस्कुराहटका साथ हाम्रो जलजला खडा भएको छ। हामी रोल्पाली यही जलजलाको विकासको पर्खाइमा हामी बसेका छौँ। ल अब हाम्रो गाडी चल्दैछ, हामी अब फर्किँदैछौँ है। अब जलजलालाई बिदाबारी। ओ जलजला त अब अँध्यारो भइसक्यो। ओहो जलजला, प्यारो जलजला। ल अब हाम्रो गाडी ब्याक टु लिबाङ। हामी अब लिबाङ जाने तर्खरमा छौँ। ल गुरु, ल गुरु, अलिकति पछाडि जान सकिन्छ, जानुहोस्। ल यस, ल रोक्नुहोस् गुरु, यस, ल चढौँ। Yes yes, we are ready गुरु। ल दाजु बसौँ,
आयो आयो, आयो।
टोली कोही आउँदैछ। ल यात्रामा सहभागी हुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद। आजको यात्रा हाम्रो यहीँ समापन भएको म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।